उहाँ हुनुहुन्छ प्रतीक जोशी, एउटा युवा व्यक्तित्व। उहाँ राष्ट्रिय सरोकार मञ्चको एउटा फोरममा पनि आबद्ध हुनुहुन्छ र विशेष गरेर प्रतीक जोशी जति बेला कैलालीमा हस्पिटलको नाममा दक्षिण कोरियन युनिफिकेसन चर्चले बाहिर हस्पिटल र भित्र चर्चको गतिविधि चलायो, त्यसको प्रतिरोध गरेपछि उहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चर्चामा आउनुभएको थियो। मैले योभन्दा पहिला पनि उहाँसँग एउटा अन्तर्क्रिया गरेको थिएँ त्यो घटनाको बारेमा, तर अहिले म उहाँसँग फरक विषयमा अन्तर्क्रिया गर्न गइरहेको छु। जस्तो उहाँ युवा पनि हुनुहुन्छ र अध्ययनशील पनि हुनुहुन्छ। उहाँले भर्खरै रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको फोर्थ पोलिटिकल थ्योरी, त्यसलाई उहाँले अध्ययन गरेर त्यसको नेपाली सन्दर्भ के हुन्छ त, यस विषयमा मैले युवा व्यक्तित्व प्रतीक जोशीसँग कुरा गर्न गइरहेको छु। तपाईँले अलेक्जेन्डर दुगिनको फोर्थ पोलिटिकल थ्योरी पढ्नुभयो, कसरी लिनुभएको छ त्यसलाई, त्यहीँबाट कुरा सुरु गरौँ।
सर्वप्रथम त म सबैलाई नमस्कार गर्न चाहन्छु यहाँको दर्शकहरूलाई, र हजुरले जुन यो नयाँ तरिकाले चाहिँ हाम्रो कुरा चाहिँ सबैको माझमा राख्नको लागि एउटा माध्यम बनाइदिनु भएको छ, यसको लागि म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र पछिल्लो केही समय यता चाहिँ जुन विश्वभरिमा भूराजनीतिक रूपले जुन तनाव चाहिँ बढेर आएको छ र जुन पश्चिमाले चाहिँ लिड गरेको जो विश्व व्यवस्था थियो त्यसले चाहिँ हामीलाई कतै नलगेपछि चाहिँ रसियन दार्शनिक एलेक्जेन्डर दुगिनले the fourth political theory भनेर चाहिँ योभन्दा पहिला आएका वादहरूले चाहिँ हाम्रो समाजलाई कतै लग्न सक्षम भएन, अब खासमा कुरा चाहिँ यो रहेछ भनेर उहाँले चाहिँ एउटा गुह्य कुरा चाहिँ बनाएर जो 2012मा सायद उहाँले पुस्तक प्रकाशन गरेर जुन विचार अगाडि सार्नुभएको थियो, रुसले चाहिँ त्यही लाइनलाई चाहिँ आधिकारिकता दिएर चाहिँ अहिले विश्वभरिमा आफ्नो जुन नयाँ मित्र राष्ट्रहरूसँग सम्बन्ध विस्तार गर्ने जुन रुसको चाहिँ प्रक्रिया छ त्यसमा चाहिँ the fourth political theory अन्तर्गत चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ रुस अगाडि बढेको अवस्था हो। यसो हेर्दाखेरिमा चाहिँ रुसी दार्शनिक एलेक्जेन्डर दुगिनले अगाडि सारेको त्यो जुन फोर्थ पोलिटिकल थ्योरी छ त्यसमा चाहिँ उहाँहरूले अब विभिन्न देशहरूसँग आफ्नो आफ्नो इन्ट्रेस्ट त हुन्छ नै, तर त्यो सहअस्तित्वमा चाहिँ हामी कसरी रहन सक्छौँ त, दुईवटा देशहरू बिचमा चाहिँ एउटा मित्रवत सम्बन्ध वा भनौँ कुनै पनि किसिमको सम्बन्ध गाँसिँदै गर्दाखेरिमा एक अर्काबाट खतरा रहित चाहिँ कसरी महसुस गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ उहाँले त्यसको चाहिँ एउटा सोल्युसन दिनुभएको जस्तो लाग्छ। उहाँले चाहिँ जुन सहअस्तित्वको कुरा गर्नुभएको छ, जुन अन्तर्राष्ट्रिय हिसाबले चाहिँ हामी एक ठाउँमा उभियौँ, राष्ट्रिय हिसाबले चाहिँ तपाईँहरूले आफ्नो मूल्य र मान्यताको हिसाबले आफ्नो देशको सरकार, शासन व्यवस्था र समाजहरूलाई चाहिँ सञ्चालन गर्नुहोस् भनेर त्यो छुट दिएको छ। तर त्यसको ठ्याक्कै अपोजिट चाहिँ जो यो के को चाहिँ यसको रिजल्ट आयो, यो यस्तो के को चाहिँ परिणाम हो भनेर बुझ्दाखेरिमा चाहिँ जुन अमेरिकी र पश्चिमाहरूले जुन विश्व व्यवस्था चाहिँ लादेका थिए त्यसमा चाहिँ उनीहरूले जो बनाएका नियम कानुन र उनीहरूले बनाएका समाज व्यवस्था वा भनौँ मान्यताहरूलाई मानेन भने त्यो राष्ट्रलाई चाहिँ उनीहरूले चाहिँ परिष्कृत गर्थे। जस्तो फर इक्जाम्पल भनौँ, यहाँ अमेरिकासँगको रिलेसनको हिसाबले भनेर कति देशले अब भनौँ न यो कहिले मानव अधिकारको नाममा, कहिले तपाईँको भनौँ न प्रेस स्वतन्त्रताको नाममा, कहिले लैङ्गिक अधिकारका नाममा चाहिँ विभिन्न देशहरूलाई पेलेको चाहिँ दृष्टान्त छ। त्यसको चाहिँ ठ्याक्कै अपोजिट चाहिँ एलेक्जेन्डर दुगिनले अगाडि सारेको थ्योरीमा चाहिँ के छ भन्दाखेरिमा तपाईँहरूको देशभित्र चाहिँ तपाईँहरूले बनाउने मूल्य मान्यता जे जे छ तपाईँहरूले आफ्नो हिसाबले राख्नुहोस्, तर अन्तर्राष्ट्रिय हिसाबले चाहिँ हामी एक भएर अगाडि बढौँ भन्ने जुन कुरा उहाँले अगाडि सार्नुभएको छ यो एकदमै प्रशंसनीय छ। र नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरिमा मैले त्यसलाई चाहिँ यो अझै महत्त्वपूर्ण हो जस्तो लाग्छ के। जस्तो
कसरी नेपालको सन्दर्भमा तपाईँले त्यसलाई कसरी लिनुभयो? फेरि अर्को त के भन्दा रुसले त अब दुइटै व्यवस्थाको अभ्यास गर्यो। उसले 77 वर्ष कम्युनिस्ट शासन व्यवस्था पनि चलायो र सन् 1990देखि 12सम्मको 22 वर्षको उसले उदारवादी उदारवादी व्यवस्था पनि चलायो।
व्यवस्था पनि चलायो।
त्यसलाई दुगिनले कसरी व्याख्या गर्नुभएको छ?
र उहाँहरूले त्यही त भनेको
किनभने अब रुसलाई त कम्युनिस्टको जननी भनिन्छ नि त।
जननी भनिन्छ। तर दुगिनले चाहिँ के भन्नुभएको छ भन्दाखेरिमा यो विभिन्न वादहरू हुँदै आउँदाखेरि अहिले फासिजमसम्म पुग्दै गर्दाखेरिमा हाम्रो समाजले निकास त पाएन नि। मानवको चाहिँ भनौँ न क्षमता वृद्धि हुने वा मानवको विकास हुने किसिमको वाद त कुनै पनि नरहेछ। भनाइको मतलब चाहिँ हामी जुन हाम्रो पिता पुर्खाले मान्दै आएको जुन मूल्य र मान्यताहरू थिए त्यसमा चाहिँ हामी अडिग रहेर रहँदाखेरिमा चाहिँ हामी अलि चाहिँ यो समाजलाई बाँधेर राख्न सक्छौँ भनेर उहाँले चाहिँ निष्कर्ष निकाल्नुभयो। जो यो विभिन्न वादहरू थिए यसले चाहिँ विश्व मानवलाई चाहिँ व्यापार भनेर व्याख्या गर्दथ्यो भनेपछि हामीहरूको अब यो जो अब भनौँ न फोर्थ पोलिटिकल थ्योरी भनौँ वा भनौँ नेपालको सन्दर्भमा हामीले पहिले अभ्यास गर्दै आएको शासन व्यवस्थाहरूमा चाहिँ विश्व मानव परिवार भनेर हामी व्याख्या गर्थ्यौँ। र विश्व मानव परिवार र विश्व मानव व्यापार भन्नेहरूको बिचको चाहिँ अब यो एउटा क्ल्यास हुने ठाउँमा चाहिँ पुगेको जस्तो मलाई लाग्छ। जस्तो उदाहरणका लागि भनौँ यो जति पनि व्यवस्थाहरू लादिए त्यसको त तपाईँको अल्टिमेटली हामीले त पश्चिमाहरूलाई ग्ल्यामराइज गर्ने खालको व्यवस्थाहरू आए, आफ्नोप्रति हिनता उत्पन्न गराउने, आफ्नो चाहिँ भनौँ न संस्कृतिहरूप्रति एउटा घृणा वा भनौँ त्यसको त्योप्रति पनि हिनता, अनि यो व्यवस्थाले चाहिँ यो हिसाबले चाहिँ अगाडि यो समाज अगाडि बढ्न सक्दैन भन्ने चाहिँ निष्कर्ष पुगिसकेपछि चाहिँ एलेक्जेन्डर दुगिनले त्यो अगाडि सार्नुभयो जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले कम्युनिस्टको बारेमा गरेको व्याख्या चाहिँ कस्तो छ तपाईँले गरेको अध्ययनमा?
मैले त्यो उहाँको कम्युनिस्टहरूप्रतिको व्याख्या त मैले खासै त्यस्तो गर्न पाएको छैन। मैले यसलाई अलिकति सर्फेसली नै म त्यसको चाहिँ PDF download गरेर बुक पढि नै रहेको छु र त्यो सर्फेसमै भनौँ न एउटा सतहमा नै मैले त्यसको अध्ययन गर्दै आइरहेको छु। मैले बुझेको हिसाबले चाहिँ यो एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरिमा अब विश्व चाहिँ परिवर्तनको सङ्घारमा आउँदाखेरि सबभन्दा मुख्य कुरो चाहिँ विचार हुन्छ। भनौँ न यो विश्वभरिमा जति पनि यो पश्चिमा साम्राज्यवाद विरुद्धको जुन आवाजहरू आएको थियो एउटा वैचारिक फ्रेममा चाहिँ ढलेको थिएन वा भनौँ सबैको बिचमा चाहिँ एउटा कमन वैचारिक ग्राउन्ड चाहिँ बनिसकेको थिएन, जो चाहिँ अहिले एलेक्जेन्डर दुगिनको फोर्थ पोलिटिकल थ्योरीले दियो। अहिले यहाँ भनौँ न विश्वभरिमा यो अहिले भर्खरै अब उताको देशहरूमा त धेरै डिस्कसमा आइसकेको छ, तर अब अहिले नेपालको वृत्तमा चाहिँ अलिकति भर्खर भर्खरै यो तात्न सुरु भएको छ फोर्थ पोलिटिकल थ्योरी भनेर।
जस्तो तपाईँले फोर्थ पोलिटिकल थ्योरीभित्र सह अस्तित्वको सिद्धान्त छ भन्नुभयो, नेपालको सन्दर्भमा तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ?
हजुर, नेपालको सन्दर्भमा त्यसलाई हामीले कसरी हेरेका छौँ भन्दाखेरिमा अब नाम जेसुकै भनौँ त्यसको गुह्य कुरो चाहिँ एउटा नै हो। हामीले फोर्थ पोलिटिकल थ्योरी भनौँ वा हाम्रो चाहिँ हाम्रो यहाँको चाहिँ हाम्रो वैदिक साम्यवादको कुरा गर्छौँ, हामी गोरक्षे साम्यवादको कुरा गर्छौँ, जो चाहिँ हाम्रो वैदिक हिसाबले चाहिँ चलेको शासन व्यवस्थाको कुरा गर्छौँ। त्यो भित्र यो दुइटै भित्रको गुह्य कुरो चाहिँ एउटै छ। आखिर पृथ्वीनारायण शाहले पनि चार जात 36 वर्णको साझा फुलबारी हो भने त्यो सहअस्तित्व कुरा त हाम्रो त्यहाँदेखि आइरहेको छ होइन, हाम्रो सहअस्तित्वको कुरा त्यहाँदेखि आइरहेको छ। अनि जुन फोर्थ पोलिटिकल थ्योरीले तपाईँको मूल्य मान्यता, समाज व्यवस्था अनि तपाईँको नैतिकताका कुराहरू गर्छ, त्यो त हाम्रो शासन व्यवस्थामा त पहिलेदेखि नै थियो। भनौँ न हामीले समाजमा भएका मूल्य र मान्यताहरूलाई नै सबैभन्दा सिरोपरि गरेर शासन व्यवस्था चलाउने खालको अभ्यास हाम्रो हो। विगत केही समयदेखि हाम्रो यहाँ बिग्रियो त्यो कुराहरू, कसै न नैतिकता रह्यो न केही रह्यो, केही रह्यो, केही पनि रहेन। तर खासमा हाम्रो पनि आखिर त्यही नै त हो नि भन्दाखेरिमा के भयो हामीले अब त्यो फोर्थ पोलिटिकल थ्योरीलाई चाहिँ एक्सेप्ट गर्दाखेरिमा हाम्रो आफ्नो अस्तित्वमाथि पनि खतरा देखिने भएन। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा लाग्यो मलाई चाहिँ। हजुर,
जस्तो कुनै समय रुसले अक्टोबर रेभोल्युसनपछि चर्चित थियो त्यति बेला प्रगति प्रकाशनमा मस्को, संसारभरि उसले कम्युनिस्ट विचारधाराको सम्प्रेषण गर्यो होइन। त्यो रुस अहिले पुटिनको कार्यकालसम्म आइपुग्दा 1990को सोभियत सङ्घ विघटन र अहिलेको रुसको पुनरुदयसम्म आइपुग्दा त्यो रुसले फोर्थ पोलिटिकल थ्योरी जो पुटिनले 2012देखि रुसी माटो अनुसारको शासन व्यवस्था होइन, त्यो सिद्धान्तको आधारमा रुस चाहिँ अगाडि आयो।
शासन व्यवस्था
जस्तो चीन तपाईँको अहिले के भन्दा कन्फ्युसियस र ताओलाई तपाईँको चाहिँ अगाडि सारेर उनीहरू अगाडि आए, तथापि उनीहरूले आफूलाई चिनिया कम्युनिस्ट पार्टीकै रूपमा प्रस्तुत गर्छन् र उनीहरूले मार्क्सवाद, माओ लेनिनवाद, माओ विचारधारा र देङ थ्योरी होइन, उनीहरूले चाहिँ त्यसरी चाहिँ त्यसलाई व्याख्या गर्दै उनीहरूले आइरहेका छन्।
ताओइज्म।
जस्तो यस सन्दर्भमा हेर्दा नेपालका जस्तो काङ्ग्रेस कम्युनिस्ट अहिलेका अथवा काङ्ग्रेस एमाले माओवादी अथवा राप्रपा, यिनलाई कसरी हेर्ने यस सन्दर्भमा हेर्दाखेरि?
अनि यस सन्दर्भमा हेर्दाखेरिमा जस्तो भनौँ न, उनीहरूले चाहिँ आफूले अवलम्बन गरेको वा आफ्नै मूलभूत भएको शासन व्यवस्थाले पनि पार नगर्दाखेरिमा उनीहरूले अलिकति करेक्टिभ कोर्समा गइरहेको अवस्था हो। र अब यहाँको लिडरहरू चाहिँ कस्तो भयो भन्दाखेरिमा आफू चाहिँ विचारले धनी, आफूसँग सबै कुराहरू हुँदाखेरि पनि अर्काको मुख ताकेर चाहिँ आफ्नो देश बर्बाद पारेकोहरू पात्रहरू बिचको कम्पेरिजन चाहिँ हुनसक्छ जस्तो मलाई लाग्दैन। जस्तो यो पार्टीमा चाहिँ हामीले विभिन्न पार्टीहरूलाई विभिन्न विचारको हिसाबले बुझ्नु चाहिँ गलत हुन्छ जस्तो मलाई लाग्छ। यो पार्टी सिस्टममा भएको सबै चाहिँ एउटै किता भनेर हामीले यसरी चाहिँ बुझ्नुपर्छ। जस्तो उदार अर्थनीतिको वकालत गर्ने सबै दलहरूलाई एउटा कितामा हालिदिए भएन त हजुरको, होइन? जस्तो राप्रपाले समात्न त सम्वर्धनवाद भनेर समातेको छ होइन हजुरको। सम्वर्धनवाद कसरी हुन्छ त? सम्वर्धनवाद आखिर लार्ज स्केलमा गएर त त्यो तपाईँको उदारवादमा मिसिसकेपछि त्यो सम्वर्धनवादको के अस्तित्व रह्यो? केही पनि त रहेन नि होइन हजुरको। त्यही भएर राप्रपा, माओवादी, काङ्ग्रेस, एमालेको विषयमा त खासै भन्नु केही पनि परेन। राप्रपाले आफूलाई अलिकति भनौँ न वैकल्पिक भनेको कारणले गर्दा राप्रपालाई चाहिँ एक्सपोज गर्न जरुरी छ। बाँकी तपाईँको काङ्ग्रेस, एमाले, माओवादी त पहिलेदेखि नै एक्सपोज हुँदै आएको छ। उनीहरूले यो जो देशमा जति पनि यो देशका सार्वजनिक सम्पत्तिहरू बेच्ने, खोला नालाहरू बेच्ने, उहाँहरूको चाहिँ गतिविधिबाट यो प्रष्ट छ कि उहाँहरू र भनौँ न यो अहिले नयाँ आइरहेको क्रान्तिको बिचमा चाहिँ उहाँहरूको कुनै त्यो किसिमले सम्बन्धै जोड्न चाहिँ उचित लाग्दैन मलाई चाहिँ।
तपाईँले यो जस्तो राप्रपालाई अलि बढी एक्सपोज गर्न जरुरी छ भन्नुभयो होइन, जस्तो काङ्ग्रेस, एमाले र माओवादी त के भन्दा खुल्ला रूपमा आएका हुन्, खुल्ला रूपमा आएकासँग के भन्छ प्रतिरोध गर्न पनि सजिलो हुन्छ, वैकल्पिक शक्ति निर्माणको मार्गमा पनि उनीहरूसँग प्रतिरोध गरेर जान सजिलो हुन्छ। राप्रपा एउटा पृष्ठभूमिबाट आयो, जस्तो राप्रपाका धेरै नेताहरूको पृष्ठभूमि पञ्चायत पृष्ठभूमि छ, जसले पञ्चायतको 30 वर्षको शासन व्यवस्थामा पनि उहाँहरूले आफ्नो शासनको अभ्यास गरेको छ।
आयो
उहाँहरूको नीति राष्ट्रियता, प्रजातन्त्र र उदारवाद छ। अब उहाँहरूले हिन्दू राजतन्त्र र तपाईँको हिन्दू राष्ट्रको मुद्दा उठाउनु भएको छ होइन। अब त्यो राप्रपा उसले आफूलाई वैकल्पिक शक्तिको रूपमा पनि के भन्दा अगाडि चाहिँ प्रस्तुत गरेको छ होइन। संसारभरि फेरि एउटा कन्जर्भेटिभ पार्टीको फ्रेमवर्क पनि छ, जस्तो तपाईँले बेलायतमा हेर्ने हो भने पनि कन्जर्भेटिभ पार्टी छ, अहिले तपाईँले अमेरिकामा हेर्ने हो भने पनि डोनाल्ड ट्रम्प कन्जर्भेटिभ पार्टीको रूपमा आएको छ।
हो।
त्यो रूपमा राप्रपा जान सक्दैन।
जो तपाईँले विश्वभरिको कुरा गर्नुभयो त्यो चाहिँ वास्तवमै कन्जर्भेटिभ, उनीहरूको समाज र उनीहरूको राष्ट्रलाई हेर्दाखेरि उहाँहरू चाहिँ वास्तवमै कन्जर्भेटिभ हो। तर यहाँ चाहिँ अब भोलि काहीँ वास्तविक कन्जर्भेटिभ आइ पो हाल्छन् कि भनेर एउटा कन्जर्भेटिभको आवरणमा चाहिँ एउटा उदारवादी शक्तिलाई चाहिँ यहाँ खेल्ने एउटा माहौल तयार पारिएको हो राप्रपाको रूपमा जस्तो मलाई लाग्छ है। अब मेरो आफ्नो अध्ययनले, आफ्नो एनालाइसिसले हामीले विभिन्न
कसरी यसका तपाईँको आफ्नो अध्ययनको उसमा यसका कारणहरू पनि होला नि।
हाम्रो आफ्नै भोगाइहरू पनि छन्। जस्तो हामी राष्ट्रिय सरोकार मञ्च नेपालकै तर्फबाट पनि मैले भने नि हामी चाहिँ अलिकति वैचारिक रूपले नेटवर्किङमा मात्रै छौँ। हामी चाहिँ कस्तो पहिले मोडेल तय हुनु पर्यो, त्यसपछि मान्छेहरूलाई सङ्गठित गर्ने हो। पहिले मैले मान्छेहरू कलेक्सन गरेर मैले उहाँहरूलाई एउटा वैचारिक वे आउटै दिन सकेन भनेपछि त त्यो खासै ठुलो कुरा त भएन। वा भनौँ कुनै एउटा सङ्गठन बनाएर सङ्गठनभन्दा बाहिरको मान्छेलाई चाहिँ हाम्रो होइन भनेर पनि होइन, हामी समग्र सबैलाई काम लाग्ने किसिमले चाहिँ काम गरौँ भन्ने हिसाबले हामी त्यसरी अगाडि बढिरहेको अवस्था हो। र सनातन वैदिक अधिराज्य नेपालको हामी वकालत गर्दै आइरहेको र बेला बेलामा राप्रपासँग सहकार्य गर्नुपर्ने अवस्थाहरू पनि विभिन्न कालखण्डमा पहिलेदेखि नै आएको हो। र यसो बुझ्दाखेरिमा राप्रपाले जुन हिसाबले चाहिँ सुरुदेखि नै आएको थियो त्यसलाई बेला बेलामा भनौँ न दुई पटक प्रचण्डै सरकारमा गएको राप्रपा होइन, त्यो नैतिक बल त रहेन नि त। त्यो अविजयी शक्ति जो हुन्छ मान्छेको होइन, एउटा जो सत्यसँग चाहिँ अडिग रहेर असत्यसँग कम्प्रोमाइज नगर्दाखेरि जुन बल आउँछ त्यो बल उहाँहरूले त्यहाँ नैतिक रूपले पनि उहाँहरू पतनतिर जानुभयो, मैले बुझेको कुरा। अनि अर्को कुरा उहाँहरूले जुन पार्टीको विधानमा चाहिँ सम्वर्धनवाद लेखाएर उदारवाद के अरे अर्थ उमा चाहिँ अर्थको उसमा विश्वासमा चाहिँ उहाँहरूले उदारवादमाथि विश्वास गर्छु भन्नु उहाँहरू त्यहाँ पनि चुक्नुभयो। अनि विभिन्न कालखण्डमा मैले चाहिँ राप्रपालाई कस्तो भन्न खोजेको भनेपछि तपाईँहरू राजनीति गर्नुहोस्, हामी सनातन वैदिक हिन्दू अधिराज्य हुनुपर्छ पनि भन्नुहोस्, तर त्यो भनेर जनताको माझमा भोट माग्न नजानुहोस्। किन त्यो गर्दै गर्दाखेरिमा राजा र धर्मको विषयमा भोट माग्न गयो भने त्यो राजा र धर्म विभाजनमा जान्छ। राप्रपाभन्दा बाहेककोले राजा र धर्म मान्ने कि नमान्ने त? राप्रपालाई भोट नहाल्नेले राजा र धर्म मान्छ कि मान्दैन त? आज मान्छ नि। हामी समाजमा निस्किँदाखेरि त 90% तपाईँको आजको दिनमा एउटा चाहिँ अभिभावकीय भूमिकामा राजा हुनुपर्छ र धर्मबाट निर्दिष्ट भएको राष्ट्र हुनुपर्छ भनेर उहाँहरूले हामीलाई भनिराख्नु भएको छ, तर उहाँहरू राप्रपामा भोट हाल्नु हुँदैन नि।
तर राप्रपाले एउटा गल्ती के गरेको छ कि राप्रपाको फर इक्जाम्पल मानौँ एकचोटि 4 सिट आयो, एकचोटि 1 सिट आयो, त प्रतिपक्षदेखि लिएर गणतन्त्रवादीदेखि लिएर अहिलेको यो परिवर्तन ल्याउनेहरूले त गिजायो नि, राजाको एउटै सिट रहेछ सक्यो, हिन्दू राष्ट्र माग्नेहरूको एउटै सिट रहेछ सक्यो। तर त्यो होइन नि त। यसरी हेर्दाखेरि यो कोणबाट हेर्दाखेरिमा चाहिँ राप्रपाले त्यो नबुझेको हो कि वा अथवा त्यो षड्यन्त्रको एउटा योजनाको एउटा पार्ट हो कि एउटा त्यो अङ्ग हो कि भन्ने जस्तो देखिन्छ। त्यसपछि पटक पटक हामीले उहाँहरूलाई के भनेको छौँ भनेपछि सडक आन्दोलन राप्रपाको नेतृत्वमा होस्, तर राप्रपाले चाहिँ झन्डा लिएर चाहिँ नआओस्। किन भनेपछि धर्म र राज संस्था त कहिले पनि कुनै पार्टीको झन्डा समातेर भोलिको आएको राज संस्थाले भोलि के निकास दिन्छ त? त्यस मानेमा पनि म भन्छु सम्पूर्णलाई के भन्न चाहन्छु भनेपछि राप्रपाले अब आन्दोलन गर्छ र देशले निकास पाउँछ भन्ने कुरामा वा कुनै पार्टीले सिङ्गल वा भनौँ कुनै पार्टीको ब्यानरमा चाहिँ कुनै आन्दोलन हुन्छ र देशले निकास पाउँछ भन्ने पछि चाहिँ हामी लाग्नु हुँदैन। यो चाहिँ सबैको साझा भएर जुन दिन हुन्छ त्यो दिन चाहिँ नेपाली जनताले निकास पाउँछ। त्यसको ठ्याक्कै अपोजिट चाहिँ राप्रपाले पार्टीको ब्यानरमा राजालाई जुन लतार्न खोजिरहेको छ, राजाले भोलिको दिनमा त्यसको चाहिँ अलिकति एक्सिडेन्टल चाहिँ परिणाम भोग्नुपर्छ जस्तो मलाई लाग्छ हजुरको। जस्तो योभन्दा गत वर्ष चाहिँ भएको आन्दोलनमा एकजनाले ज्यान गुमाउनु भयो, उहाँको स्वास्थ्य अलिकति खराब थियो, त्यही हुनाले त्यो विषय चाहिँ त्यस्तो अलिकति ठुलो हुन पुगेन वा दुई तिनजनाको ज्यान गएको भएपछि त्यसको जिम्मेवारी कसले लिन्थ्यो भोलिको दिनमा? त्यसरी अगाडि सारेर चाहिँ राजालाई चाहिँ राजाको चाहिँ शक्ति कम्प्रोमाइज। र अर्को कुरा मैले यसमा अर्को महत्त्वपूर्ण जोड्न खोजेको एउटा कुरा, एकजना भर्खरै नेता आउनु भएको छ राप्रपामा होइन, रविन्द्र मिश्रजी
थियो। उहाँ त अहिले अब राप्रपाको निकै चर्चित नेता हुनुहुन्छ।
निकै चर्चित हुनुहुन्छ र राप्रपाले उहाँले किन त्यत्रो महत्त्व दिएको मैले खासमा त्यो कुरा बुझ्न खोजेको छैन। आखिर पूर्व पञ्चै भए पनि उहाँको भन्दा बढी बुद्धि भएका नेता त त्यहाँभित्र छन् होइन। उहाँले उपाध्यक्ष बनाएर वैचारिक धारै उहाँको वैचारिक धार समातेर हिँडेको छ। राप्रपा आज आफ्नो अस्तित्व कुनै पनि छैन राप्रपाको।
उहाँ त विचारभन्दा माथि देश भनेर हिँड्नु भएको छ।
विचार त्यही त भनेको, यो भने सहरिया बुद्धिजीवी पारा भयो हजुरको। हेर्नु समाज बुझेको छैन, अनि त्यो सहरिया बुद्धिजीवी पारा त्यो कफी खाएर गफ हान्ने कुरामा उहाँ अभ्यस्त हुनुहुन्छ। उहाँ धनगढी आउँदाखेरि उहाँको साझा पार्टी थियो, उहाँको साझा पार्टीलाई चाहिँ हाम्रो अहिले धनगढीको मेयर साहब गोपाल हमालज्यूहरूले पनि समर्थन गर्नुभएको थियो, किन वैकल्पिक शक्ति उहाँहरू त्यति गुह्य कुरामा जानुभएको थिएन, त्यही भएर उहाँलाई समर्थन गरिराख्नु भएको थियो। अनि हामीलाई चाहिँ यसो ल आउन त तिमीहरू पनि भनेर बोलाउँदै गर्दा मैले उहाँहरूलाई एउटा कुरा राखेको थिएँ कि यो धर्म र राज संस्थाको विषयमा, गणतन्त्र र शासन व्यवस्थाको विषयमा चाहिँ तपाईँ किन बोल्नु भएन त? आज तपाईँ मान्छे कलेक्सन गर्दै हुनुहुन्छ 200।
ए तपाईँले त्यो प्रश्न साझा पार्टीको अध्यक्ष हुँदा रविन्द्र मिश्रलाई गर्नुभएको थियो,
रविन्द्र मिश्रलाई सोधेको थिएँ, रविन्द्र मिश्र हुनुहुन्थ्यो, उज्जवल थापा उहाँ स्वर्गीय हुनुभयो, विवेकशील साझा र त्यो एउटा भइसकेको थियो हजुर त्यतिखेर, अनि उहाँ स्वर्गीय हुनुभयो। उहाँहरू सबै हुँदाखेरिमा चाहिँ मैले त्यो प्रश्न राखेको थिएँ कि तपाईँहरूले शासन व्यवस्था निर्दिष्ट गर्नु पऱ्यो नि पहिला। हामी 100जना 200जना जम्मा भयो भने हामी यतापट्टि लाग्ने कि यतापट्टि लाग्ने त? त्यो त डाइरेक्सनको कुरो मुख्य कुरो रह्यो नि। कसैलाई ओझेलमा पारेर जम्मा गर्ने अनि भोलि चाहिँ ओ भेडा धपाए जसरी त्यसरी लगेर जाने भन्ने विषय त राजनीति होइन। यदि म्याच्योर राजनीति गर्ने हो वा वैकल्पिक राजनीति गर्ने हो भने त सुरुमै प्रष्टता हुनु पर्यो। मैले उहाँहरूलाई के भनेको थिएँ भने चाहिँ यो मसिन, यो जो 62-63 पछि जुन चाहिँ एउटा मसिन, राजनीतिक मसिन आएको छ, यो चाहिँ एकदम खराब छ। हुन त यो 46 सालदेखि नै खराब हो, तर 62-63को पछि चाहिँ जुन मुख्य गरेर जुन यो राजनीतिक मसिन छ यो चाहिँ खराब भएर आएको छ। यसमा तपाईँ जति राम्रो इनपुट हाल्नुहुन्छ, यो जति नै राम्रो मान्छेले पनि यो शासन व्यवस्थामा शासन गरिसके पछाडि त्यो भ्रष्ट हुन्छ। कसरी काम गर्ने एउटा भनौँ न, तपाईँ स्थानीय तहमा जितेदेखि लिएर सांसदसम्मको कुरा हेरौँ, कम्प्रोमाइज नगरेर अगाडि बढ्ने अवस्था त छैन।
तपाईँले योभन्दा उहाँले के दिनुभयो यसको जवाफ?
अनि उहाँहरूले त्यो कुरालाई अब त्यति सिरियसली लिनु भएन, लाइटली नै लिनुभयो। किन हुँदैन, सम्भव हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, सम्भव छ हाम्रै पालामा भन्नुहुन्थ्यो उहाँहरू होइन। उहाँको पाला पनि देखियो, त्यो पार्टी विघटनतिर गयो। अनि हिजो भर्खरै अन्तर्वार्तामा उहाँ के भनिराख्नु भएको थियो भने मैले जिन्दगीको सबैभन्दा ठुलो गल्ती चाहिँ मैले त्यो सुरुमै राज संस्था र हिन्दू राष्ट्र बोक्नुपर्ने त्यो साझा खोल्ने बेलामा मैले जिन्दगीको सबभन्दा ठुलो गल्ती चाहिँ त्यहाँ गरेछु रे। अब उहाँको जुन वैचारिक अस्थिरता छ नि, त्यसलाई कतिको विश्वास गर्न सकिन्छ त? कहिले चाहिँ नेपाललाई भारतमा मिसाइदिने कि भनेर बहस चलाउने होइन,
उहाँले बीबीसीमा त्यो बहस चलाउनु भयो र उहाँले नेपाल अहिलेको जो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको जो मिडिया ग्रुप छ त्यसमा त्यति बेला नेपाल म्यागजिन भन्ने निस्कन्थ्यो, त्यसमा उहाँले मनोज चौधरीको नाममा लेख्नुहुन्थ्यो, किनभने पछि त्यो भूमध्य रेखा भनेर उहाँको पुस्तकै आफैले सार्वजनिक गर्नुभएको थियो।
सिरोही आफैले एक्सपोज गर्नुभयो आफैलाई होइन।
त्यसमा नेपालको राजा भुटानी मोडलमा रहनुपर्ने खालको आशयको उहाँको आलेख त्यो मसँग अहिले पनि सुरक्षित छ।
उहाँलाई एक्सपोज गर्ने एकदमै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ है पर्सनल्ली। किन भन्दाखेरिमा त्यो मिठो बोल्ने, सानो बोल्ने, त्यसरी राजनीति चल्छ जस्तो मलाई लाग्दैन। बरु कटु भए पनि सत्य बोल्न सक्ने मान्छे आजको आवश्यकता हो र कित्ता काट हुनुपर्ने जरुरी हो। कालो हो कि सेतो हो भनेर पहिले छुट्याउनु पर्ने भयो कि अब आजको दिनमा। यो चाहिँ जो छद्मवेशमा आएकाहरू जो चाहिँ ओ हाम्रो पनि हो कि होइन कि भन्ने जस्तोहरूले चाहिँ हामीलाई पटक पटक धोका दिए। जतिचोटि परिवर्तन हुन्छ यस्ता यी दुइटैतिर ढुलमुले गर्ने क्यारेक्टरहरू चाहिँ एकदम प्लान्ट गरिन्छ र उनीहरूकै हिसाबले चाहिँ राजनीतिक निकास दिइन्छ जस्तो मलाई लाग्छ। आज राप्रपाले नवीन समझदारी भनेर त्यसलाई चाहिँ मेन स्ट्रिम भनौँ न आफ्नो मूल विचारको रूपमा ल्याएको छ, वा भनौँ अब कसरी भयो त्यो मूल नवीन समझदारीलाई चाहिँ पार्टीले इन्डोर्स कसरी गर्यो भन्ने लाग्छ कि मलाई चाहिँ। यो नवीन समझदारीको पछाडिको शक्ति के हो भन्ने कुरा बुझ्नलाई त्यसरी पनि सजिलो हुन्छ कि राप्रपा जुन आफ्नो एउटा धेरै लामो पृष्ठभूमि भएको पार्टी हो भनौँ, दसौँचोटि भनौँ न आठ नौचोटि त प्रधानमन्त्री पनि दियो होला राप्रपाले होइन हजुरको। त त्यो पार्टीभित्र एउटा वैचारिक खडेरी यति लाग्यो कि 3 महिना अगाडि पार्टीमा आएको, 1 वर्ष अगाडि चाहिँ राज संस्था र हिन्दू राष्ट्रवादी भएको मान्छेले चाहिँ त्यसको विचारको चाहिँ खाका कोरिरहेको छ। उहाँले आफूले कति बुझ्नु भएको छ त्यो एजेन्डा, उहाँले यो देशको धार्मिकता कति बुझ्नु भएको छ, यो देशको मान्यता कति बुझ्नु भएको छ, यो देशको राजा कति बुझ्नु भएको छ, यो देशको राज संस्था कति बुझ्नु भएको छ। जस्तो तपाईँले आफूले उठाउनु भएको एउटा प्रश्न छ उहाँलाई, उहाँले राजा ज्ञानेन्द्रलाई कति बुझ्नु भएको छ त होइन? राजा ज्ञानेन्द्रले आफ्नो छेउको कुर्सीमा चाहिँ नवयुवराज धीराज हृदयेन्द्रलाई राख्दै गर्दाखेरि उहाँले एउटा स्टेटस हाल्नुभयो, यसो हेर्दा म पछिको उही हो भनेर सन्देश दिन खोजेका हुन् राजाले भनेर उहाँले विश्लेषण गर्ने कुरा हो। उहाँको के हैसियत, उहाँको
होइन त्यो त रविन्द्र मिश्रको विश्लेषण त राजाले बेबी किङ पहिले अस्वीकार गर्नुभएको 64 सालमै होइन।
एक्ज्याक्टली हो त
त्यो त अहिले त पछिल्लो पुस्तकमा त स्वयं दरबारकै त्यति बेलाका सैनिक सचिव विवेक शाहको यो दोस्रो पुस्तकमा चाहिँ त्यो कुरा उनले उल्लेख गरेका छन् होइन।
उल्लेख गरेका छन्,
जस्तो कल्चरल किङ बाबुराम भट्टराईले कान्तिपुर टेलिभिजन होइन त्यो अन्तर्वार्तामै खुल्ला भनेका हुन्, त्यो कुरालाई अस्वीकार गरेको कुरा।
प्रस्ताव गरेकै हुन्, अन्तर्वार्तामै प्रस्ताव गरेका हुन्, अस्वीकार गरेका हुन्।
तर उहाँहरूले त्यो पटक पटक त्यही बेबी किङ तपाईँको चाहिँ त्यही के भन्दा एउटा गहना जस्तो राजा होइन, सिम्बोलिक राजाको कुरा उठाइरहनुको कारण के होला?
होइन, त्यस्तो गहना जस्तो राजा हामीलाई चाहियो पो किन चाहियो र भनेको हजुरको गहनै जस्तो राजा राख्नलाई त हामीलाई राजा किन चाहियो र? देशको एउटा स्वाधीनताको रक्षा हुन्छ राजा भएपछि, देशको एउटा विकासको एक रूपमा जान्छ, एउटा अभिभावकीय भूमिका हुन्छ, वा भनौँ कसैले चाहिँ अलिकति भनौँ न यो चाहिँ यो अराजकता जुन राजनीतिक अराजकता छ त्यसलाई कन्ट्रोल गर्नुको लागि राजा चाहियो। राजालाई त सीमित अधिकार दिएर ल्याउनु पर्यो, बाँधेरै ल्याउनु पर्यो राजा। ठिक छ, आजको यो हिसाबले चाहिँ मान्छेहरूले कतिपय हिसाबले चाहिँ राजा तानाशाह भइदिन्छन् कि भन्ने ऊ राख्छन्, ठिक छ, राजालाई तर केही सीमित अधिकार त दिनु पर्यो नि। गहना जस्तो राजाको त काम पनि छैन नि हजुरको होइन। जस्तो भुटानी मोडल, अब भुटानी मोडलको राजा भन्छ, अब भुटानी मोडलको राजा हुने भए त राजाले 62-63मा यो देशभित्रको शक्तिसँग किन भुटानी मोडलमा कम्प्रोमाइज गरिसक्नु पर्थ्यो र? उहाँको टेबलमा त अन्तर्राष्ट्रिय शक्तिले त्यो राखेको प्रस्ताव थियो। आज त उहाँहरू यो छुट्टा नेताहरूले राखेको
त्यो त 46 सालमा पनि प्रस्ताव गरेको थिएँ मैले, बिपी बाइबल काङ्ग्रेसमा त डकुमेन्ट नै राखेको छु, त्यो प्रस्तावित डकुमेन्ट नै।
प्रस्तावै भएको थियो। हो त, हो त हजुरको त्यही त। राजाले चाहिँ 46 सालमा पनि राजाले विदेशी सामु झुक्नुभन्दा म आफ्नै जनतालाई जनमत सङ्ग्रह दिन्छु भनेर चाहिँ त्यसरी गरेको दृष्टान्त छ भनौँ न। यो नेपाली राज संस्था उहाँले कति बुझ्नु भएको छ त यो इतिहासदेखि हेर्दै आउँदाखेरिमा? त्यो राज संस्थाले देशकै सार्वभौममाथि चाहिँ आँच पुग्ने किसिमले डिसिजन गरेको त कहीँ पनि देखिएको छैन नि त। जो अहिले 62-63 पछि परिवर्तन भएर जुन आयो उहाँहरूले बुझाउनु भयो, आफ्नो देशको सार्वभौम सत्ता बाहिर बुझाउने उहाँहरू हो मुख्य गरेर। त राजाले त सकेसम्म त्यो कुराहरू जोगाएर राख्ने कोसिस गर्नुभएको रहेछ नि त।
तपाईँले यो राप्रपाको प्रसङ्ग ल्याउनु हो, बेला बेलामा तपाईँको चाहिँ के भन्दा राजा ज्ञानेन्द्र पनि देखिनुहुन्छ क्या, जस्तो राप्रपाको नेताका टिमहरूसँग त्यहाँ तस्बिरहरू पनि सार्वजनिक हुन्छन्, एउटा भैरवमा सार्वजनिक भयो, एउटा तपाईँको सायद मलाई लाग्छ झापामा सार्वजनिक भयो। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो हजुरको राजा सबैका साझा भनेको छौँ हामीले, राजा कसैसँग देखिनुमा खासै समस्या परेन, राजनीतिक अर्थ लाग्ने गरेर राजा कसैसँग देखिनु हुँदैन, मेरो पनि बुझाइ त्यो हो। तर राजा सबैका साझा भइसकेपछि राजाले चाहिँ त्यही नियतले नै सबैलाई भेट दिने हो। जस्तो भनौँ नारायणकाजीसँग पनि भेट्नुभयो राजाले, भनौँ प्रकाशमान सिंहसँग पनि भेट्नुभयो राजाले, हामीले त्यसलाई पनि राप्रपाको नेताको कुनै थप हैसियतले भेटेको भन्ने हिसाबले बुझ्नु हुँदैन। जसरी नारायणकाजीले भेटे, जसरी प्रकाशमानले भेटे, त्यसरी नै राप्रपाले पनि भेटेको हो भन्ने हिसाबले चाहिँ बुझ्नुपर्छ। हुन त धूर्त चाहिँ नियत भएको मान्छेले एउटा फोटो बेचेर खाने चलन छ हजुरको। राज संस्थाको एजेन्डाको वरिपरि चाहिँ एउटा तपाईँले भने जस्तै एउटा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने फोटो बेचेर खाने। त्यो राजासँगको फोटो ट्याक्क पारेर एउटा प्रोफाइल पिक्चर राखिसकेपछि वा भनौँ राजासँग भेटेर यस्तो यस्तो कुरा भयो भनेर बाहिर मिसइन्टरप्रेट गरिदिने, किन राजा त्यस्तो बाहिर आएर सार्वजनिक हिसाबले भोलिको दिनमा त्यसलाई खण्डन गर्ने कुरा पनि भएन, केही पनि भएन। जस्तो फर इक्जाम्पल राप्रपामा हजुरको सत्ता पलट हुने बेलामा चाहिँ जुन जतिखेर चाहिँ भनौँ माफ गर्नु होला सत्ता पलट भन्यो भने अध्यक्षमा चाहिँ राजेन्द्र लिङ्गदेनले जित्ने बेलामा कमल थापाले त्यहाँनिर हाल्नुभयो होइन, दरबारभित्रबाट हस्तक्षेप भयो भनेर। यो के छ भन्दाखेरिमा उहाँहरू सबै एउटै कित्ता हो के, अनि उहाँहरूले एकअर्कासँग लडेर कमजोर चाहिँ कसलाई पार्ने होइन, राजालाई पार्ने। उहाँहरू भोलि मेसो मिल्यो भने हेर्नु होला तपाईँले, कमल थापा र राजेन्द्र लिङ्गदेन एउटै ठाउँमा आउनुहुन्छ फेरि
अनि एजेन्डागत रूपमा त उहाँहरूको के भिन्नता छ र?
होइन। अस्ति कमल थापाले भनी पनि सक्नुभयो एकताको फेरि सम्भावना छ भनेर भनी पनि सक्नुभयो, तर उहाँहरूको यो सारा दौरानमा कमजोर चाहिँ को भयो त? राज संस्थाकै एजेन्डा कमजोर भयो नि हजुरको होइन। यो उहाँहरूको चाहिँ यो उहाँहरूको बिचको खेल हो यो होइन। दरबारले चाहिँ खेलेर राजेन्द्र लिङ्गदेनलाई अगाडि सार्यो भनेर उहाँले अभिव्यक्ति दिइसके पछाडि फेरि राजेन्द्र लिङ्गदेनसँग मिल्न किन जानु पर्यो त उहाँले त्यसो भए? तर भएको चाहिँ के रहेछ भन्दाखेरिमा उहाँहरू दुइटैले राजालाई भेट्न जाँदाखेरि गो अहेड भन्नुभएको रहेछ कि हजुर।
ए
अब राजाको फेरि जोसँग पनि त्यही छ हजुरको कुरा, यो अभियान गर्नेहरू पनि जति जान्छन् त्यहाँनिर हजुर सरकार म यस्तो गर्न लागिरहेको छु भन्ने नि गो अहेड, तिमीलाई जे सही लाग्छ गर न। राजा चाहिँ त्यो हिसाबले चाहिँ जोगिएर बस्नु भएको छ जस्तो लाग्छ कि मलाई आजको दिनमा। त्यो बुद्धिमानी पनि हो उहाँको। र अब जुन माहौल चाहिँ तयार हुन गइरहेको छ, विश्वव्यापी रूपमा जुन माहौल तयार हुन गइरहेको छ, अब यहाँनिर चाहिँ एउटा वैदिक शासन व्यवस्था र त्यसले निर्दिष्ट गरेको यहाँनिर एउटा चाहिँ नेतृत्व चाहिँ यो भूगोलले र यो समयले माग्छ जस्तो मलाई लाग्छ हजुरको। किन भन्दाखेरिमा चीन हामीभन्दा माथि चीन छ, हामीभन्दा तल भारत छ। भनौँ न हामीले पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मात्रै राम्रोसँग बुझेको भए, महेन्द्र राजाले लिनुभएको नीतिलाई मात्रै राम्रोसँग बुझेको भए, राष्ट्रगुरु योगी नरेन्द्रनाथले देखाउनु भएको बाटोलाई मात्रै अनुसरण गरेर अगाडि बढेको भए आजको दिनमा हामी चाहिँ यो राजनीतिक खडेरीमा चाहिँ हुर्किनु पर्ने थिएन जस्तो मलाई लाग्छ। र पनि अब ढिलै भए पनि एउटा निकासको चाहिँ केही न केही बाटो आउँछ जस्तो मलाई लाग्छ। कि कित्ता काट हुने बेला भएको छ, कालो र सेतोको बिचको मैले भने नि हजुरलाई, अब यो कालोहरू एक ठाउँमा र सेतोहरू एक ठाउँमा हुने बेला चाहिँ आएको जस्तो लाग्छ। जस्तो हजुरले भन्नुभयो जस्तै कन्फ्युसियसको कुरा आयो, चाहिँ चीनले चाहिँ फोर्थ पोलिटिकल थ्योरी अन्तर्गत नै चीनले पनि कन्फ्युसियस र ताओइज्मलाई अगाडि सारेको हो नि त। यो फोर्थ पोलिटिकल थ्योरी चाहिँ भोलिको दिनमा एकदमै शक्तिशाली भएर चाहिँ विश्वभरिमा आउनेवाला छ।
जस्तो आयतल्ला खमेनीले सारेको पनि त्यही हो।
उहाँहरूको त झन् उहाँहरूको आफ्नो धर्मसभा छ, उहाँहरूको आफ्नो भनौँ न उहाँहरूको त धेरै पिलरहरू छ नि त्यहाँनिर। धर्मसभाले चाहिँ सर्वोच्च नेतालाई छान्ने, अनि भनौँ न त्यहाँबाट राज्य सञ्चालन गर्नलाई अर्को सभा छ, अनि त्यसले चाहिँ राष्ट्रपतिलाई छान्ने। उहाँहरूले त त्यो एकदमै आफ्नै समाज व्यवस्थामा आधारित गरेर उहाँहरूले शासन व्यवस्था चलाइराख्नु भएको छ। र मुख्यतया प्योरली इस्लामको हिसाबले चाहिँ राज्य सञ्चालन भइरहेको इरानमै हो भन्ने चाहिँ गरिन्छ। त्यही हिसाबले नर्थ कोरियामा हेरौँ, तपाईँको यहाँनिर चाइनामा हेरौँ, यो फोर्थ पोलिटिकल थ्योरीले चाहिँ आफ्नो रेन्ज चाहिँ बढाउँदै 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 गएको देखिन्छ। जसरी यो भनौँ न यो पछिल्लो समयमा चाहिँ कम्युनिजमको कहिले चाहिँ सोसियलिजमको जुन हावा चलेको थियो, त्यसरी नै यो देशै के संसारैभरिमा चाहिँ फोर्थ पोलिटिकल थ्योरीको चाहिँ फैलिने देखिन्छ। जस्तो हजुरले विचार गर्नुभयो कि गर्नु भएन, बिआरआईको विषयमा चाहिँ छलफल चलिरहेको थियो, ओली चाहिँ बाहिर जानुभएको थिएन। बिआरआईको विषयमा छलफल चलिरहेको थियो र राजनीतिक दलहरूको बिचमा ओलीले चाहिँ एउटा सबभन्दा बुद्धिमानी काम चाहिँ के गर्नुभयो भन्दाखेरिमा यो बिआरआईको विषयमा धारणा बनाउनुभन्दा पहिला सबै दलहरूलाई आफ्नो धारणा माग्नुभयो, जो बैठक बसाएर उहाँले धारणा माग्नु,
सर्वदलीय बैठक बोलाउनु भयो उहाँले, पूर्व प्रधानमन्त्रीहरू पनि सबैलाई बोलाउनु
त्यो चाहिँ उहाँको एउटा राजनीतिक रूपले चाहिँ कुशलता नै मान्छु म चाहिँ है। उहाँको अब उहाँको आफ्नो व्यक्तिगत व्यक्तित्व जस्तो भए पनि उहाँले त्यो कुरा चाहिँ एकदम राम्रो गर्नुभयो। किनभने चाहिँ यहाँ हरेक दलको नेताहरू जो चाहिँ पश्चिमाबाट परिचालित छन् तिनीहरूको चाहिँ अनुहार हेर्न पाइयो कि उहाँ उनीहरूलाई चिन्न पाइयो। त्योभन्दा एक दिन मात्रै अगाडि चाहिँ के भएको थियो भन्दाखेरिमा यहाँ रसियन हाउसमा चाहिँ अलेक्जेन्डर दुगिनबाट चाहिँ जुम सेसन मार्फत चाहिँ फोर्थ पोलिटिकल थ्योरीको विषयमा चाहिँ एउटा विचार गोष्ठी जस्तो भएको थियो, जहाँमा चाहिँ हजुरको यो नेकपा यसबाट झलनाथ खनाल जानुभएको थियो क्यारे, अनि
भयो। 23 सेप्टेम्बर माओवादी केन्द्रबाट देव गुरुङ जानुभएको थियो।
देव गुरुङ जानुभएको थियो, युवराज सङ्ग्रौला अनि हजुरको नेमकिपाबाट पनि जानुभएको थियो क्यारे। अनि उहाँहरूलाई चाहिँ यो कुराहरू बुझाइसके पछाडि ठ्याक्कै उहाँहरू बाहिर निस्किने बित्तिकै झलनाथ खनाल र माधव कुमार नेपालले चाहिँ हजुरको यो बिआरआईको ऋण चाहिँ हामीले लिँदा फरक पर्दैन भनौँ न, वा
माधव नेपालले त भनेन, झलनाथजीको वक्तव्य नै आयो।
त्यो हिसाबले अब उहाँको पार्टी नै एउटै भइसकेपछि अब उहाँहरूको पार्टीको चाहिँ धार भनौँ न त्यसरी। तर यसको त काहीँ न काहीँ कनेक्सन त छ नि हजुरको होइन? जो चीनमा जाँदाखेरि जुन प्रत्यक्ष रूपले चीनले गर्न नमिल्ने कुराहरू, चीनले भन्न नमिल्ने कुराहरू त हजुरको रुसको थ्रुबाट पनि बनाउँछन्।
होइन, त्यो छ। जस्तो माधव नेपाल रुस गएर आउनुभयो, त्यसपछि आइसकेपछि रुसी कम्युनिस्ट पार्टीको एउटा टोली आयो नेपालमा।
टोली आयो हजुर।
त्योभन्दा पहिला नेकपा एमालेको निमन्त्रणमा भियतनाम कम्युनिस्ट पार्टीको टोली आयो, त्यसमा एमालेका महासचिवलाई अलग राखेर कुराकानी गरियो। अनि त्यसले त्यो कोणबाट पनि लबिङ चाहिँ तपाईँको चाहिँ भयो।
हो हो।
अब कहाँ जाउँ भन्दा तपाईँ जस्तो हामी यो जस्तो तपाईँ राजावादी र यहाँ राष्ट्रवादी भन्नेहरू छन्, बग्रेलते सङ्गठनहरू छन् क्या, तपाईँको बग्रेलते सङ्गठनहरू छन्। तपाईँले भने जस्तो उनीहरूले कस्तो चाहन्छन् भने राजाको ठेकेदार उनीहरू भए जस्तो उनीहरूलाई मानिदिनु पर्ने। जस्तो मसँग पनि कहिलेकाहीँ आउँछन्, म भन्छु तपाईँहरू म अहिले त मैले त के भन्न थालेको छु भने मसँग राजावादी र राष्ट्रवादी भन्ने आउँदैन, आउनुहोस् भन्न थालेको छु होइन। यो यिनीहरू एक ठाउँमा आउन नसक्नुको कारण के होला?
अनि यिनीहरू एक ठाउँमा आउनुको लागि तयार पारिएका पात्रै होइन, यिनीहरू सधैँभरि लडी नै राखुन्, त्यो एजेन्डालाई कमजोरै बनाइराखुन् भनेर तयार पारिएका पात्रहरू हुन् हजुरको। मैले मेरो बुझाइमा स्वयं राजाको छोरोले यो वादी त्यो वादी भनेर छुट्टिने कुरा नगर्नुहोस् तपाईँहरू भनिसके पछाडि त्योभन्दा सुप्रिम उनीहरूले त्यहाँबाट अर्डर लिनुपर्ने कसको अर्डर हुन्छ र भनेको मैले भन्न खोजेको। राजाको विचारको वकालत गर्ने हुन् यदि उनीहरूले भनेपछि राजाको त्यो छोरोभन्दा आधिकारिक व्यक्तिहरू को हुन्छ? यो वादी त्यो वादी भनेर नलाग्नुहोस् तपाईँहरू भनेर त युवराज पारसले भनेको कुरा त त्यो सार्वजनिक छ नि बाहिर हजुरको। राजाले पनि विभिन्न सभाहरूमा मेरो नाममा चाहिँ राजनीति गर्न बन्द गर। त राजाले त तपाईँ अन्तर्वार्ताहरूमा पनि तपाईँले कतिको विचार गर्नुभएको छ, राजाले चाहिँ समग्र चाहिँ देश धर्म संस्कृति मासीको कुरामा चाहिँ जनताले दुःख पाएको कुरामा चाहिँ बोल्नुहुन्छ, तर जहाँनिर यो दलहरू र प्योर राजनीतिको कुरा आउँछ त्यहाँनिर राजाले यो राजनीतिक कुरा भयो मसँग नगर्नुहोस् भनेर पन्छाइदिनुहुन्छ। राजाले त यसलाई सर्वसहमतिबाट जुटाउन खोजिराख्नु भएको छ नि त। हिजोको दिनमा पनि शक्ति च्यापेर दुई चारवटा शक्तिहरू च्यापेर चाहिँ शासन व्यवस्था लम्बाउने पक्षमा यदि ज्ञानेन्द्र राजा हुनुभएको भए त हिजोको दिनमा सम्भव थियो नि बढी हजुरको, हिजोकै दिनमा सम्भव थियो। त्यो बाटोमा त उहाँहरू लाग्नु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। र हाम्रो पनि बुझाइ के हो भन्दाखेरि भोलिको दिनमा म पनि भन्नु भएन, अर्को पनि भन्नु भएन, वा मेरो सङ्गठन पनि कसैले भन्नु भएन, राजालाई र राज संस्थालाई र धर्मलाई चाहिँ नेपालको झन्डा मुनि राख्नु पर्यो, पार्टीको झन्डा मुनि होइन। त्यसपछि बल्ल हाम्रो भविष्य चाहिँ दिगो हुन्छ। हामीले जुन यो पश्चिमा मोडलको चाहिँ जुन डेमोक्रेसीको यो अवधारणा अपनाएको छु, उहाँहरूको त कन्सेप्टमै के छ भने 5 वर्षको कार्यकाल हुन्छ हजुरको, 5 वर्षको कार्यकाल हुन्छ। अझ नेपालमा त हजुरको त्यो 9 महिना चल्न पाउँदैन भनौँ न, एभरेजमा भन्ने हो भने 1-1.5 वर्ष चल्छ भनौँ। कुनै कुनै सरकार त 9 महिना नचलेका दृष्टान्तहरू पनि छन्। अब त्यो 1.5 महिनाको भिजनले हामी कहाँ पुग्छौँ त? त्यो 1.5 महिनापछि अर्को भिजन, 1.5 महिनापछि अर्को भिजन, 1.5 महिनापछि अर्को भिजन गरेर हामी कहाँ पुग्छौँ त? हामी त कहीँ पुग्ने ठाउँ पनि छैन होइन। 100 वर्षको भिजन हुन्छ एउटा भनौँ न, त्यो हिसाबले गयो भनेपछि त देशको विकास हुन्छ नि। र मैले एउटा अर्को महत्त्वपूर्ण कुरा जोड्न खोजेको के भन्दाखेरिमा हजुरको जुन यो टेन्सन चाहिँ, यो जियो पोलिटिकल टेन्सन चाहिँ विश्वभरिबाट यतातिर सर्दै सर्दै आइरहेको छ, युरोप हुँदै मिडल इस्ट हुँदै तपाईँको यो भनौँ न अस्ति साउथ कोरिया र नर्थ कोरिया जो चाइनाकै बोर्डरसम्म पुगाउन खोजियो योलाई होइन। अब त्यो फेरि यतातिर नेपालतिर पनि सार्नको लागि चाहिँ कोसिस हुँदैछ र यो अहिले सबैभन्दा महत्त्वपूर्ण समय हो, किनभने अहिले तपाईँ र म कुरा गर्दै गर्दाखेरिमा अभूतपूर्व तरिकाले यो विश्वको नक्सा चाहिँ परिवर्तन भइरहेको छ। यो धेरै वर्षपछि भइरहेको छ, यो विश्वका धेरै ठाउँमा नक्सा परिवर्तन हुने ठाउँमा पुगेको छ र यो अहिले नेपालका लागि पनि संवेदनशील समय हो जस्तो लाग्छ। यहाँनिर चाहिँ राजनीतिक दलहरूदेखि लिएर सबैले सम्हालिएर एउटा अगाडि बढ्न सकेनन् भने नेपाल र नेपालीको अस्तित्वमाथि पनि एउटा सङ्कट आउन सक्ने सम्भावना देखिन्छ। र भन्छन् हजुरको सबै समस्यासँगै हजुरको समाधान पनि लुकेर आएको हुन्छ। यो विश्वमा जुन हिसाबले फोर्थ पोलिटिकल थ्योरी भनेर अगाडि सारिएको छ, तपाईँले हामीले जस्तै गरेर अरूले पनि यसलाई चाहिँ अगाडि चाहिँ सार्दै जाँदाखेरिमा नेपालको गोरक्ष साम्यवाद, वैदिक साम्यवादको हिसाबले वा महेन्द्र पथको हिसाबले चाहिँ यसलाई एउटा अलाइन गरेर अगाडि लगेर जाने हो भने यो विचार त हामीसँग पहिल्यैदेखि थियो। हामीले पनि
तर यो तपाईँको वैदिक समाजवाद अथवा नेपाल एकीकरणको लिगेसीको जो गोरखनाथ धारा छ, नेपालको सन्दर्भमा यही नै फोर्थ पोलिटिकल थ्योरी हो।
हजुर
किनभने नेपाल एकीकरणको जग नै गोरखनाथ, भैरवनाथ, चन्दननाथ यो धारा हो।
चन्दन
जस्तो नेपाली सेनाका तपाईँले गणहरू हेर्नुहुन्छ भने पनि तपाईँको के भन्दा नाथान्त नामबाट छ होइन।
नाथान्त नामबाट छ,
तर यो सेना अहिले कहाँ छ त्यो फरक पाटो हो, दरबार हत्याकाण्ड पछिको सेना त्यो फरक।
फरक पार्टी।
तर नेपाल ऐतिहासिकको यो नेपालको जो एकीकरणको लिगेसीको जगको तपाईँको चाहिँ के भन्दा कल्चर र संस्कृति राप्रपा र राजावादीहरूले बोक्न नसक्नुको कारण के होला?
उहाँहरूले यो कुराहरू बुझ्नै भएको छैन। उहाँहरूले त सर्फेसमा मात्रै कुरा गर्नुहुन्छ। हजुरले कुनै राप्रपाको मान्छेले यो देश चाहिँ गोरखनाथले चाहिँ आशीर्वाद दिएर 19 वर्षको केटो राजाले चाहिँ यो देश एकीकरण गर्छु भनेर निस्केको, म आज 27 वर्षको भएँ, मैले एउटा सङ्गठन बनाउन सकिरहेको छैन। 19 वर्षको केटो राजाले हजुरको देश एकीकरण गर्छु भनेर कहाँबाट निस्केको, कुन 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 ऊर्जा होला, कुन शक्ति होला, उहाँहरूले के बुझ्नु भयो होला त? यहाँको जुन पार्टीको मान्छेहरू हुनुहुन्छ उहाँहरूले यो कुराहरू गर्नु हुँदैन। उहाँहरूले कसरी बुझ्नु भएको रहेछ त्यो पृथ्वीनारायण शाहलाई? पृथ्वीनारायण शाहले कसरी त्यो विचारहरू आयो होला भनौँ न।
एउटा 19-20 वर्षको भर्खरको केटोलाई।
हजुरको एउटा 19 वर्षमा हजुरको एकीकरण सुरु गरेको कुरा छ। त्यो विश्वमा हजुरको सबैभन्दा ठुल्ठुला साम्राज्यवादीहरू आइरहेको थियो, त्यो 19 वर्षको केटो कसरी लड्यो होला त हजुरको? एउटा सामान्य कुरो त्यो त हजुरको कसै न कसैबाट त्यो कृपा प्राप्त नभएर त त्यो भएको कुरा त होइन, होइन? कुन ठाउँमा गएर, कुन शक्तिपीठमा गएर के गर्ने, कुन शक्तिपीठमा गएर कसरी पूजा गर्ने, कहाँ गएर के माग्ने, होइन, यसलाई कसरी जोड्ने, यो हाम्रो धर्म संस्कृतिलाई अब यसलाई दिगो कसरी बनाउने भन्ने सम्मको कुरा पृथ्वीनारायण शाहले चाहिँ त्यो दिव्य उपदेशबाट चाहिँ दिएर जानुभएको छ। मलाई एक्ज्याक्टली त्यो शब्द मात्रै याद भएन, होइन, तर जे होस् एउटा मेरा चाहिँ सन्ततिलाई चाहिँ तिम्रा सन्ततिले चाहिँ सल्लाह दिनु अनि त्यसरी एकअर्कालाई उ गरेर चाहिँ थामेर चाहिँ देश थामी खानु भनेर एउटा भन्नुभएको छ। त्यो कति महत्त्वपूर्ण कुरा छ ल हेर्नु त। राजाले हिजोको दिनमा राज संस्थाको बहिर्गमनको चाहिँ कारण के रह्यो त? राजाले जनतासँगको कम्युनिकेसन चाहिँ अलिकति जो संवाद थियो त्यसलाई चाहिँ कमजोर बनाउने बित्तिकै त्यो राज संस्थाको अस्तित्व कस्तो ढुलमुल भएर गयो। आज राजा जनताका बिचमा जाँदै हुनुहुन्छ, राज संस्थाको एजेन्डा कस्तो चाहिँ हजुरको पपुलर भएर गइरहेको छ। भले त्यो सङ्गठित तरिकाले होला नहोला, तर राजाप्रतिको सहानुभूति कस्तो छ त, होइन? त्यो कुराहरू जुन अब गुरु गोरखनाथबाटै उहाँहरूलाई चाहिँ जुन आशीर्वचन भएर, जुन आशीर्वाद भएर चाहिँ उहाँहरूले अगाडि गर्नुभएको कुराहरू छ, त्यो सम्बन्धी पढेको बुझेको चाहिँ राप्रपाभित्र पनि मैले कोही पनि देखेको छैन हजुर। यो युरोपमा गएर पढेर आएका, कोही अर्थविद भएर आएका, कोही के विद भएर आएकाहरूले यो कुराहरू गर्छन् जस्तो मलाई लाग्दा पनि लाग्दैन, होइन?
तर यस सम्बन्धमा उहाँहरूले विभिन्न धर्मगुरुहरू अथवा विभिन्न तपाईँको चाहिँ व्यक्तित्वहरूसँग त्यस्तो अन्तर्क्रिया त राप्रपाले गर्न सक्दैन, त्यो पनि त गरेको देखिएन नि।
होइन, उहाँहरूको धार्मिक सङ्गठन पनि छ जसलाई चाहिँ पुष्पराज पुरुषले चलाउनुहुन्छ, होइन? उहाँ पुरुष त पुरुषै हो। उहाँले त्यो I don't know मलाई त्यो के हो, उहाँको कति बुझेर कति नबुझेर उहाँले पुरुष र महिला मात्रै राख्न खोज्दै हुनुहुन्छ। उहाँहरूले त्यो एउटा भनौँ न जातको कुरा हटाइदिइराख्नु भएको छ, गोत्रको कुरा हटाइदिइराख्नु भएको छ। यसले मान्छेको अस्तित्व कसरी गराउँछ, होइन? भनौँ न गोत्रमा त हाम्रो एउटा साइन्स लुकेको छ नि त, उहाँले पुरुष र महिला भनेर गरिराख्नु भएको छ। उहाँले त त्यो सङ्गठन त्यो राप्रपाभित्रको धार्मिक विभाग त उहाँले हेरिराख्नु भएको छ भने त्यहाँबाट के निकास खोज्नु?
ए, राप्रपाभित्रको धार्मिक विभाग हेर्ने पुष्पराज पुरुष हुनुहुन्छ।
पुष्पराज पुरुष, पुष्पराज पुरुष उहाँलाई हजुरले कसरी चिन्नुहुन्छ? उहाँको चाहिँ पहिले एउटा त्यो यो कम्पनी थियो जो चाहिँ डुब्यो, हर्बो कि के भन्ने हजुरले सुन्नुभएको थियो होला पहिले।
हजुर हजुर।
हो, उहाँ चाहिँ पहिले त्यहाँ चाहिँ हुनुहुन्थ्यो। त्यसपछि उहाँले एक दुईवटा फिल्म स्लिम पनि खेल्नुभयो। पछि उहाँलाई बैराग लागेर चाहिँ उहाँ चाहिँ यो
ए, त्यसो भए त चलचित्रको हिरो पनि हुनुहुँदो रहेछ।
चलचित्रको हिरो पनि हो उहाँ। अनि त्यसपछि उहाँलाई बैराग लागिसकेपछि चाहिँ उहाँले चाहिँ अब त्यो भनौँ न आफ्नो जीवनशैली परिवर्तन गर्नुभयो। अहिले एक छाक खाना खानुहुन्छ, नुन बार्नु भएको छ। भनौँ उहाँको पर्सनल उसमा मलाई कुनै पनि त्यो रहेन, तर मैले उठाउन मिल्ने प्रश्न त एउटा छ नि हजुरको, पुरुष र महिला मात्रै छुट्याएर राख्ने हो भने भोलि गोत्रको कुरा के हुन्छ, हाम्रो परम्परा के हो त, होइन हजुरको? अब उहाँहरूले कुन डाइरेक्सनमा अध्ययन गर्नुहुन्छ, कसरी यो समाजलाई निकास दिनुहुन्छ धार्मिक हिसाबले, त्यो अलिकति मलाई बुझ्न कठिनै छ। त्यही भएर हामीहरूले त्यो पछिल्लो समयमा चाहिँ राप्रपासँग कोअर्डिनेसन लेभलमा पनि कुरा गर्न गएका छैनौँ, होइन? त्यो राप्रपा जुन राप्रपामा चाहिँ पाँच पाँच पटक कतिचोटि प्रधानमन्त्री हुनुभयो सूर्यबहादुर थापाजी, उहाँको छोराले उहाँ बितिसके पछाडि चाहिँ मेरो बुवा नै सबैभन्दा ठुलो गणतन्त्रवादी हो भनेर सार्वजनिक रूपले चाहिँ अन्तर्वार्तामा बोलिसक्नु भएको, उहाँको फोटो त्यहाँ माथि माथि राखिरहेको छ भने चाहिँ राप्रपाले के विश्वास गर्छ त, होइन? त्यो पार्टी बनाउनको लागि आफू बिचरा शारीरिक हिसाबले पनि अलिकति कमजोर हुँदै गर्दाखेरि पनि त्यत्रो बलियो भएर अगाडि आउने राजेश्वर देवकोटाको एउटा फोटो छैन त्यो कार्यालयभित्र। उहाँहरूले कसरी बुझ्नु हुँदो रहेछ त्यो राष्ट्रवादको उहाँको डेफिनेसन के हो
होइन, उहाँहरू त अहिले बीपी कोइरालालाई ठुलो राष्ट्रवादी भनेर हिँड्नुहुन्छ।
भन्नुहुन्छ? उहाँहरू बीपी कोइरालालाई राष्ट्रवादी भन्नुहुन्छ, अनि रविन्द्र मिश्रले 2 महिना अगाडि ल्याएको थ्योरीलाई पार्टीले इन्डोर्स गरेर अगाडि लगेर जान्छ। यो 5-7वटा कुरा जो हामीले गऱ्यौँ नि, जुन राजालाई पार्टीको झन्डा मुनि नल्याउने, राष्ट्रको झन्डा मुनि ल्याउने भन्दाखेरि उहाँहरूले राजेन्द्र लिङ्गदेनले भाषणै गरेर भन्नुभयो तपाईँहरू पनि झन्डा लिएर आउनुहोस् न अरे। सबैले झन्डा लिएर आउने भएपछि त्यो राष्ट्रिय एकताको प्रतीकको के अर्थ रह्यो र?
होइन, एउटा तब्का त के भन्छ भने राप्रपाले त दरबार वरिपरि गिरोह चलाएको छ भन्छ कि, कमल थापालाई हराएर राजेन्द्र लिङ्गदेनलाई ल्याउने पनि त्यही गिरोह हो भन्छ।
त्यही त, अब हजुरको त्यहाँनिर अब दरबारको गिरोहको चाहिँ अब I don't know अब उहाँहरू कस्तो, मैले त्यति डिपली अध्ययन गर्न पाएको छैन होइन। अब पुरानो सचिवज्यूहरूको कुरा होला।
होइन, हुन त अब त्यो गिरोहको अध्ययन त त्यसको जानकार त युवराज पारस जति अरू कोही पनि छैन होला, किनभने मैले दुईजना वामपन्थी नेताहरूको पुस्तक पढेँ, एउटा राधाकृष्ण मैनालीको नलेखिएको इतिहास भनेर, अर्को मृत्युभन्दा पूर्व भरतमोहन अधिकारी, उहाँ मनमोहन अधिकारीको भाइ पनि हुनुहुन्छ, त्यहाँ युवराज पारसको बारेमा लेख्नु भएको छ।
युवराज पारस चाहिँ एकदमै जानकार हुनुहुन्छ। हजुर हजुर हजुर,
जस्तो राधाकृष्ण मैनाली, युवराज पारस आत्तिनु भएको थियो, उहाँ आउनुभयो, लौ न मन्त्रीजी मलाई त भेट्न पनि दिँदैनन्, यिनीहरूले हामीलाई डुबाउने भए, बुवा हजुरलाई सम्झाइदिनु पर्यो होइन, त्यो लेख्नु भएको छ राधाकृष्ण मैनालीको पुस्तकमा छ।
मैले त्यो अन्तर्वार्ता हेरेको थिएँ हजुर। हो, हजुरले सम्झाइदिनु पर्यो बुवालाई, मैले कुरा गर्न पनि पाइनँ।
तर त्यत्रो पञ्च नेताहरू, त्यत्रा घगडान हिजोका नेताहरूलाई नभेटेर युवराज पारसले राधाकृष्णलाई भेटेर भन्नुको कारण के होला, यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
होइन, मैले यसलाई चाहिँ 58को चाहिँ जेठ 19 को दरबार हत्याकाण्डदेखि चाहिँ आउनुपर्छ जस्तो लाग्छ। युवराज पारस चाहिँ केही वर्ष अगाडि हामीले नै यो राष्ट्रिय सरोकार मञ्चबाट एउटा कर्मनिष्ठ अभियान भनेर एउटा चलाएका थियौँ। त्यसमा चाहिँ हामीले सुरुमा चाहिँ राष्ट्रिय मुक्ति अभियान, त्यसपछि कर्मनिष्ठ अभियान। पहिला चाहिँ देशलाई जोगाउनु पर्यो, बचाउनु पर्यो, त्यसपछि कर्मनिष्ठ भएर देशलाई बनाउनु पर्यो। हामी चाहिँ आफ्नो कर्मप्रति निष्ठा भएर कर्म गर्नतिर लाग्नु हो भन्ने उहाँहरूले चाहिँ त्यसरी नै अगाडि बढ्ने भनेपछि राष्ट्रगुरु योगी नरेन्द्रनाथबाट चाहिँ वचन भएको केही कुराहरूलाई प्रचार गर्दै अभियानमा लगेका थियौँ। त्यतिखेर युवराज पारस, म पनि त्यो क्लासमै बसिरहेको थिएँ हजुरको। युवराज पारस आउनुभयो अनि उहाँहरूले चाहिँ आफ्नो केही कुराहरू राख्नुभयो अनि त्यहाँनिर अगाडिबाट चाहिँ एकजनाले दरबार हत्याकाण्डको कुरा गरिदिनु भयो। उहाँ बस्दै गर्दाखेरिमा केही कुराहरू राख्नुभयो अनि त्यसपछि I was accused of my own brother, that was unfair भन्नुभयो क्या उहाँले। मैले सबैभन्दा बढी मानेको आफ्नै भाइको चाहिँ हत्यारा मलाई जुन लगायो त्यो चाहिँ अन्यायपूर्ण भयो भने चाहिँ उहाँ आँखाभरि आँसु बनाएर चाहिँ एकछिन साइलेन्स भयो कि एकदमै त्यहाँनिर। त त्यसलाई हामी लगेर जाउँ हजुरको त्यो आँसुलाई कोही कमजोर भएर आँसु निकालेको होइन कि हजुरको उहाँले बोलिरहेको कुराहरू कसैले नपत्याउँदाखेरिमा, आफूले केही गर्न नसक्दाखेरिमा, सत्य कुरा बोल्दाखेरि पनि त्यो माहौलै नहुँदाखेरिमा जुन व्यवस्था हुन्छ नि त्यो व्यवस्था हो कि मैले बुझेको चाहिँ त्यो 58को जुन हत्याकाण्ड भयो, हत्याकाण्ड भइसकेपछि जति पनि मान्छेहरू अगाडि आए, हजुरको अन्तर्वार्तामा डाक्टर साहबले पनि, शाश्वत पन्तले पनि भन्नुभएको छ, त्यो एउटा घेराबाट चाहिँ एउटा सिधै के भयो भन्दाखेरिमा बाँकी किताबभरि जे लेख्नुहुन्छ लास्टमा अन्तिम एक लाइन चाहिँ दिपेन्द्रले मारेको भनेर लेखिदिनुहोस् भनेर आयो होइन।
भन्नुभएको छ दिपेन्द्रले मारेको भनेर।
र त्यहाँको देखेकोहरूको सबैको बयानमा पनि धेरैको धेरै कुरा अमिल्दो थियो, तर एउटा दिपेन्द्रले नै गोली चलाएको भन्ने कुरा चाहिँ मिल्दो थियो। त्यो दुईवटा परिस्थितिमा हुनसक्छ। या त हजुरको एउटा थ्योरी यो कन्सपाइरेसी थ्योरी आएको हिसाबले चाहिँ युवराज दिपेन्द्रकै मुकुन्डो लगाएर त्यहाँनिर कसैले घटना घटायो र देख्नेले युवराज दिपेन्द्र नै देख्यो, वा भनौँ अहिले यहाँनिर कुनै घटना भयो भने त युवराज दिपेन्द्र हो कि होइन भनेर नजिकबाट हेर्न त हामी एउटा पार्ट एउटा
अनि त्यो त तपाईँको एउटा पार्ट हो। जस्तो डाक्टर शास्त्रदत्त पन्त त त्यहाँ सहभागी होइन नि त, उहाँले मैले दरबार हत्याकाण्डको बारेमा लेख्दैछु भनेपछि एक लाइन दिपेन्द्रले मारेको भनेर लेखिदिनु होला भनेर मुख्य सचिव पशुपति भक्त महर्जनले भनेपछि त माथिदेखिकै प्लान रहेछ भन्ने कुरा त त्यसले पुष्टि गर्छ नि।
होइन लेखिदिनु भन्ने जरुरी थिएन। ए माथिदेखि प्लान। अनि एउटा कुरा चाहिँ के हुनसक्छ कि हजुरको त्यहाँनिर चाहिँ त्यो घटना हुने बेला देख्नेले चाहिँ त्यो एकदम हतार हतारमा देख्ने हो, गोली चल्न आयो भने कसैले नजिकबाट हेर्न जाने पनि होइन, मुकुन्डो लगाएको दिपेन्द्रकै मुकुन्डो लगाएकोले पनि गरेको हुनसक्छ। वा अर्को के हुनसक्छ भनेपछि हजुरले भने जस्तै राजाले चाहिँ अब जिउ जोगाउनु पर्यो नि, बचेकालाई त बचाउनु पर्यो नि होइन, एउटा त्यो लाइनमा गएको हुनसक्छ। तर जुन त्यो षड्यन्त्र जुन त्यतिखेर चाहिँ राजालाई बचाउनको लागि हामीले यस्तो गरे हो भनेर जुन एउटा तब्का तयार भयो, त्यो तब्काले चाहिँ त्यहाँबाट पावर हातमा लियो। राजाले जुन अगाडि बढ्ने क्रममा चाहिँ त्यो तब्काबाट आफ्नो हातमा चाहिँ लिनै सक्नु भएन कि मेरो विचारमा। त्यसैले त राजा हजुरको त्यहाँ देश दौडामा हिँड्नुभयो नि पछि।
होइन, यो मलाई एकजना मित्रले भन्नुभएको थियो, जो बर्मलिन हुनुभन्दा पहिला योगी नारायणनाथले यो सात बाटोको बालाराम घरती मगरको घरभन्दा अलिक परपट्टि आफ्ना शुभचिन्तकहरूलाई त्यहाँ भेट्नुभएछ। अहिले जस्तो मोबाइल टेलिफोन थिएन, 12-15 जना जम्मा भएको। अनि उहाँले अब यो गुरु गोरखनाथले स्थापना गरेको राजतन्त्र मैले जोगाउन सकिनँ, यो राजतन्त्र अब रहँदैन, 10 मिनट मलाई समय दिएका थिए, मैले 2.5 घन्टा राजासँग कुरा गरेँ, उनी अत्यन्त डराएका छन् होइन, र अब राजतन्त्र रहँदैन, तपाईँहरूले बाहिर ननिस्कनु होला, अहिले अझै सङ्कटका दिनहरू आउनेछन्, मेरा दस्तावेजहरू देशभरि छरिएर रहेका छन्, खोजेर चाहिँ प्रकाशन गर्नुहोला भन्छन्। योगी नारायणनाथले यसरी भनेको कुरा आएको थियो।
हजुर,
सायद अब दाजुलाई जस्तै मलाई गराउँछन् भन्ने हो कि राजपरिवारलाई?
हो हजुर, त्यही कुरामै त डराएको देखियो नि। त्यही भएर त उहाँहरूले यो विषयमा सार्वजनिक रूपमा चाहिँ एग्रेसिभ भएर अगाडि आउनु भएन, कोही पनि आउनु भएन नि त त्यसपछि। इभन तपाईँले भने जस्तै मलाई एउटा कुरामा कस्तो दम लाग्छ भने हजुरले गर्नुभएको एउटा कुरामा राजा त सुझबुझका छन्, उनले जानेका छन् कहाँनिर कसरी बोल्ने भनेर, तर छोराले कहीँनिर धेरै रियाक्सन गरिदिँदाखेरि छोरालाई चाहिँ खतम पारिदिने हो कि भनेर छोरा जोगाउनुको लागि राखेको हो। त्यो त हामीले हाम्रो आँखा अगाडि जगजाहेरै छ नि, नाति जोगाउनलाई राख्नु भएको छ छोरा। तर राजाको अगाडि चाहिँ यो चुनौतीहरू प्रशस्त छन् र मलाई चाहिँ एउटा उहाँप्रति अहिलेको हिसाबले चाहिँ उहाँको कार्यकुशलताप्रति एउटा सम्मान पनि छ। उहाँले अहिलेसम्ममा कुनै दुर्घटना चाहिँ गराइसक्नु भएको छैन। यो गाडी चाहिँ अन्तर्राष्ट्रिय हिसाबले हेर्दाखेरिमा चाहिँ जुन पहिले चाहिँ शासन व्यवस्था चलाइसकेको मान्छे चाहिँ सत्ता पलट भइसके पछाडि यति सुरक्षित भएर यति लोकप्रिय भएर चाहिँ विश्वभरिमै काहीँ पनि छैन होला, वा कसैको मोडेल चेन्ज भयो होला, वा कसैले देश छोड्यो होला, वा कसैको हत्यासम्मै भयो होला। तर यहाँ चाहिँ त्यो सबै दृष्टिकोणबाट हेर्दाखेरिमा चाहिँ राजाले त्यो चिज चाहिँ जोगाएर राख्नुभएको छ। र आजको दिनमा हेर्दाखेरि पनि आजको दिनसम्ममा पनि राजाको आफ्नो महत्त्वाकाङ्क्षाको लाग्दा चाहिँ उहाँले एक शब्द पनि उच्चारण गर्नुभएको छ जस्तो मलाई लाग्दैन। उहाँले हरेक कुराको दृष्टान्त दिएर बोल्नुहुन्छ। चारैतिर जाँदाखेरि देश मासियो, हजुर आइदिनु पर्यो भन्छन्, यो के हो त भनेर प्रश्न गर्नुहुन्छ। म आउनु पर्यो वा मैले यस्तो गर्नेवाला छु भनेर त उहाँको तर्फबाट कहिले पनि आएको छैन नि त। मलाई चाहिरहेछ, हजुरलाई चाहिरहेछ, अर्कोलाई चाहिरहेछ, एउटा अभिभावक त जुनसुकै रूपमा एउटा चाहिरहेकै छ नि त, देशकै अवस्था हो, सत्य कुरा बोल्नु पर्यो। त्यही हिसाबको चाहिँ राजाको वर्कआउट देखिन्छ। र मैले एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा जोड्न चाहेको चाहिँ नेपाल दुई ढुङ्गा बिचको तरुल हो भनेर चाहिँ जुन पृथ्वीनारायण शाहले चाहिँ भनेर जानुभएको थियो, त्यो तरुललाई चाहिँ हामीलाई कसरी पढाइयो भनेपछि त्यो दुई ढुङ्गाले चाहिँ तरुललाई पिचाएर सकाइदिन्छ कि भन्ने एङ्गलबाट पढाइयो, जसले चाहिँ हामीमाथि आफैप्रति कमजोर चाहिँ एउटा मानसिकता तयार पार्यो। एउटा कमजोर मानसिकता बोकेको मान्छेले चाहिँ शक्तिशाली कुराहरू गर्न सक्दैन। त्यो एउटा पराजय मानसिकता बोकेर अगाडि बढेको मान्छेले अलिकति दमदार कुराहरू गर्न सक्दैन। तर त्यो तरुल नभएको खण्डमा त्यो दुईवटा ढुङ्गा ठोकिन्छ, त्यहाँनिर झिल्को उठ्छ भन्ने कुरा त्यो दृष्टिकोणबाट पनि हामीले अब आज विश्लेषण गरेर यसलाई मूलधारमा ल्याउनु पर्ने जरुरी देखिएको छ। जस्तो भारतको जनसङ्ख्या र चिनको जनसङ्ख्या जोड्ने हो भने आजको दिनमा विश्वको 35% जनसङ्ख्या हुन्छ र भारतको त्यत्रो जनसङ्ख्याको र चिनको त्यत्रो जनसङ्ख्याको आस्थाको केन्द्र कहाँ हो त? आस्थाको केन्द्र कहाँ हो? दलाई लामालाई पनि नेपालमै ल्याउनु पर्ने, पञ्चेन लामा भए पनि नेपालमै ल्याएपछि अनि मात्रै इन्डोर्स हुने, यो कस्तो कुरा हो त? ल हेर्नु, तिनवटा सब हो त।
नेपाल त तिनवटा सभ्यताको केन्द्र हो नि, हिन्दू, बौद्ध र किराँत सभ्यताको केन्द्र।
जो यो सबै सभ्यताहरू मान्नेहरूको केन्द्र छ, जो यो फोर्थ पोलिटिकल थ्योरी अगाडि बढ्ने क्रममा यो केन्द्रको चाहिँ संरक्षण हुनुपर्ने, उनीहरूको कमन इन्ट्रेस्ट एक ठाउँमा पुग्ला कि नपुग्ला त? भोलिको दिनमा त्यो होला कि नहोला त? हामीले भन्दाखेरिमा जस्तो भारतले पनि भोलि जोगिनु पर्यो भने अहिले ठिक छ, अहिले केही लैलैमा पश्चिमाको बुइ चढेर भारतले चिनसँग न्यु खोज्न जाला वा नेपालमा न्यु खोज्न आउला, ठिक छ। तर भोलि कदम कदाचित त्यो सिनेरियो बन्यो, युद्धमै जानुपर्ने जस्तो भारतले अवस्था बन्यो भने चाहिँ भारतको हिम्मत छ त भोलि चिनसँग युद्धमा जाने? त्यहाँनिर त ऊ करेक्सनमा जान्छ, ऊ आफै विभाजनलाई चाहिँ कसरी रोक्ने भनेर लडिरहेको छ। अहिले युनिटी भनेर के अरे स्ट्याचु अफ युनिटी भनेर उनीहरूले त्यहाँ यो एउटा कसको समथिङको नेताको चाहिँ बनाइरहेछन्। उनीहरू के गर्न खोजिरहेछन् भन्दाखेरिमा जसरी नेपालको एकीकरण नेपालकै राजा शाहवंशीय राजा पृथ्वीनारायण शाहदेखि लिएर तपाईँको उहाँहरूको 2-3 पुस्तासम्म उहाँहरूले एउटा ठुलो नेपाल, विशाल नेपालसम्म बनाउनु भयो। जसरी नेपालको एकीकरणको जग छ, भारतको एकीकरणको जग छैन। भोलि त्यो बहस मात्रै भारतमा यो वाइड स्प्रेड रूपमा छरियो भनेपछि भारत त विभाजनतर्फ जान्छ,
होइन, भारत भनेको त के हो भन्दाखेरि इस्ट इन्डिया कम्पनीले 555 रजौटाहरूलाई आफ्नो व्यावसायिक उद्देश्यका निमित्त एकीकृत गरिदिएको। अब त्योभन्दा पहिला त फेरि मुगलहरूले त्यहाँ शासन, अब मुसलमानहरूले शासन गरेका थिए होइन।
एकीकृत गरिदियो। त्यहाँ एउटा देश त कहिले पनि छँदै नै छैन, कहिले पनि छैन।
त्यो त के भन्दा सिङ्गल देश कहिले पनि छैन। अहिले पनि भारत के हो भन्दा सङ्घ हो, राष्ट्रभन्दा पनि होइन।
हो हो, सङ्घको रूपमा हेर्नुपर्छ।
भारतलाई हामीले हेर्दा त्यसरी हेर्न पर्ने हुन्छ। तथापि ऊ अहिले विश्वको पाँचौँ ठुलो अर्थतन्त्र छ, जनसङ्ख्याको दृष्टिकोणले संसारको ठुलो अब मुलुकको रूपमा अहिले झन् संसारमा ऊ उभिएको छ।
हो।
त्यो एउटा पार्ट भयो। र अब नेपाल कसरी जाला अन्तिम अन्तिमतिर?
अब अन्तिम अन्तिमतिर चाहिँ मैले बुझेको चाहिँ अब यो जुन
तपाईँ एउटा युवाले बुझेको नेपाल, किनभने तपाईँ त भर्खर 26-27 वर्षको हुनुभयो।
मैले बुझेको
जति बेला मैले दरबार हत्याकाण्ड सुनेको थिएँ त्यो समयको उमेरको हो कि तपाईँ?
म त्यतिखेर 4 वर्ष 5 वर्षको थिएँ हजुर, होइन 5 वर्षको थिएँ।
5 वर्षको हुनुहुन्थ्यो।
अब केही समयसम्म त हामी पनि केही पनि बुझेन। 11-12मा पढ्नेबाट चाहिँ अलिकति राजनीतिक चेतना आएर अलिअलि थोरै थोरै अध्ययन गरेर हजुरहरू जस्तो महानुभावहरूबाट चाहिँ यो पुरानो कुराहरूको के रहेछ त त्यो फ्याक्ट चेक गर्दै गएर हामी आज यहाँसम्म पुगेका छौँ। तर हामीसँग पनि एउटा विशिष्ट कुरा के छ भन्दाखेरिमा म दिनको 5-7 वटा ठाउँमा बस्छु होला, त्यहाँनिर मैले दिनमा कम्तीमा हजुरको 40 देखि 50 जना मान्छेहरू युवाहरू भेट्छु होला। त आजको दिनमा जुन एउटा दुईवटा तह बनेको छ नि देशमा, एउटा राज्य संयन्त्रमा पहुँच भएको, एउटा राज्य संयन्त्रमा पहुँच नभएको, त्यो नभएको जुन पुस्ता छ त्यसले चाहिँ एकदमै उत्पीडन सहनु परिरहेको छ कि यहाँ अवसरविहीनता, उत्पीडन, हजुरको देशबाट लखेटिनु पर्ने अवस्था। मसँग पढिरहेको आज 10 जना विद्यार्थीहरू साथीहरू भाइहरूमध्ये 9 जना देशभित्र छैन। यो मेरो पीडा हो कि होइन त? मसँग आफूसँग भएको साथी भएको भएपछि त 10 जनाले मिलेर केही न केही गर्थ्यौँ होला नि त, एउटा राम्रो कुरा गर्थ्यौँ होला होइन। एउटा घरवालाले दसैँको बेलामा आफ्नो छोरोलाई टिका लगाउन पाएको छैन, 5-5 10-10 वर्षसम्म पाएको छैन। देशको उहाँहरूले यो भनौँ न यो थोर थोरै अलिअलि अलिअलि थोर थोरै यो छरेको जस्तो गरेर, कनिका छरे जस्तो गरेर बजेट छरेर जसलाई जसलाई उहाँहरूले आफ्नो पछाडि लगाउन सक्नु भएको छ उहाँहरू मात्रै उहाँहरूको पछि लागिराख्नु भएको छ। त्योभन्दा बाँकी सबै जनताहरू चाहिँ उत्पीडनमा परेको छ। मेरो बुझाइ चाहिँ त्यो हो। र उत्पीडनमा परेको जनताको एउटा विशेषता हुन्छ हजुरको, एउटा विशेषता के हुन्छ भने उसले केही पनि बिर्सिँदैन, आफू उत्पीडनमा कसरी परेको थियो, कसको कारणले परेको थियो भन्ने कुरा बिर्सिँदैन। त्यही भएर अहिलेको राज्य संयन्त्र, अहिलेको राज्य सत्तामा भएर चाहिँ कलङ्कित भइसकेका पात्रहरूबाट चाहिँ अबको निकास चाहिँ सम्भव छैन र त्यो जनताले मान्न पनि मान्दैन जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि उहाँहरू त टाइम एन्ड अगेन चेक भएर आउनु भएको छ नि त, time and again, time and again check भएर आउनु भएको छ। म तपाईँलाई एउटा सामान्य कुरा एउटा भन्छु, जस्तो हजुरले पनि अस्ति अस्ति कहिलेकाहीँ कुरा उठाइराख्नु भएको थियो र अहिले देशमा चाहिँ एउटा विकल्पको रूपमा वाम एकता भनेर फेरि अगाडि सार्न खोजिरहेछ। चाइनिजहरू पनि कहिलेकाहीँ नेपालमा मिस्टेक हुन्छ कि चाइनिजहरूबाट पनि, उहाँहरूले पनि नेपाल अझै त्यति राम्रोसँग नबुझिसकेको अवस्था छ। उहाँहरूले योभन्दा अघिल्लोचोटि पनि एकचोटि वाम एकता भनेर गर्नुभयो, तर त्यो वाम एकताभित्र लगानी त अर्कैको रहेछ नि त, त्यो वामभित्रको लगानी त अर्कैको रहेछ, जसको अन्न खायो उसैको वफादारी गर्न गयो अन्तिममा होइन। अब फेरि एउटा वाम एकता भनेर तयार हुन लागिरहेछ हजुरको होइन, एउटा माहौल त तयार पर्न गइरहेछ नि त चारैतिरबाट। तर हरेक एङ्गलबाट पतन भएका, हरेक एङ्गलबाट पतित भइसकेका क्यारेक्टरहरूबाट भोलिको निकास चाहिँ कसरी सम्भव हुन्छ त? तिनीहरूलाई यो सामाजिक रूपले, यो राष्ट्रको रूपले यहाँनिर स्थापित नेता चाहिँ कसले बनाइदिने त? को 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 हुने त त्यो स्थापित नेता भनौँ न? अहिले त दाग नलागेका त एकदमै औँलामा गनेर 4 देखि 5 जना 10 जना होलान् होइन हजुरको, त्यो 10 जनाले पार्टी चल्ने त होइन। त उहाँहरू चाहिँ वाम एकताकै हिसाबले जानुहुन्छ। जस्तो फर इक्जाम्पल प्रचण्डले कहिलेकाहीँ इनिसिएसन लिएको जस्तो देखिन्छ, ओहो हो कि भने जस्तो हुन्छ, कहिले अर्कोले इनिसिएसन लिएको जस्तो गर्नुहुन्छ, ओहो हो कि भन्ने जस्तो देखिन्छ होइन। तर उहाँहरूले गरेका कर्तुतहरूको त बेली विस्तार त जनताको अगाडि सबै छँदैछ नि। जस्तो प्रचण्डलाई माफ गरौँ भनेर सोच्नुभन्दा पहिले त्यो प्रचण्डको त्यो हजुरले हेर्नुभएको त्यो एउटा भिडियो थियो होला, हामी त यति थोरै मात्रै बचिरहेको थियौँ, हामीले कति धेरै भनिदियौँ अनि त्यो पैसा जम्मै हामीलाई धेरै आयो होइन हजुर।
त्यो शक्तिखोरमा दिएको
अनि फेरि दिने चाहिँ कोरे फेरि हजुरको त्यसको मध्यस्थता गर्न आएको अनमिन होइन हजुर, के के काउन्ट गर्यो होला, के सङ्ख्या काउन्ट गर्यो होला त्यो होइन, पश्चिमाहरूले के काउन्ट गर्यो होला, कसरी दियो होला, त्यो चाहिँ एक्सपोज भयो नि त, बेलामै एक्सपोज भयो, यो कसरी षड्यन्त्र आइरहेको थियो भन्ने कुरा त एक्सपोज भयो नि त। अब प्रचण्ड जस्ता क्यारेक्टरहरू लिएर भनौँ न माओवादी ब्याकग्राउन्डका मान्छेहरू लिएर अब परिवर्तन गर्छु भनेर चिनले सोच्नु पनि अलिकति चाहिँ त्यो त्यति सम्भव कुरा जस्तो
अनि यस्तो छ, चिनियाहरूको सकेसम्म यो प्रश्न कहाँ हो भने उनीहरूको मलाई लाग्छ, मैले पनि त्यो
वैचारिक ढल्काउ हो उहाँहरूको।
होइन, अब जस्तो जनमत त के भन्दा अब देशभक्त चिन मात्रै नै होइन, नेतृत्व एउटा खराब आयो होइन, त्यो अब त्यो नेतृत्व बिस्तारै त्यसबाट फिल्टर भएर त्यसलाई चाहिँ तपाईँले भने जस्तो आखिर पुटिन पनि त कम्युनिस्ट फ्रेमवर्कभित्रै आयो नि त, आखिर फोर्थ पोलिटिकल थ्योरीलाई अगाडि सारेर आयो होइन, त्यसरी जान पनि सकिन्छ भन्ने खालको त्यो मोडालिटी हुनसक्छ। यो मैले पनि
उहाँहरूको देशमा त हजुरको सङ्कट थियो, त्यही भएर नेता जन्मियो। हाम्रो देशमा त सङ्कटै छैन नि, हाम्रो देशमा कहिले पनि क्रान्ति हुन सक्दैन। यहाँ बाहिरबाटै आएर कसैले सहमतिमा गराइदियो भनेपछि अबको निकास होला, तर यो भात खान गाह्रो नभएको ठाउँमा चाहिँ कहिले पनि वास्तविक क्रान्ति हुन्छ जस्तो चाहिँ लाग्दैन। त्यो पुटिन जस्तो, सी जिनपिङ जस्तो कम्युनिस्ट ब्याकग्राउन्डबाट जुन यो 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 कम्युनिजमको धार भनेको कस्तो भनेपछि हजुरको भातै खान गाह्रो भएपछि मात्रै यस्तो नेताहरू निस्किने हो। जानेर चाहिँ हजुरको गरी खान, नेपालमा त्यस्तो गरी खानै गाह्रो पनि कसैलाई पनि छैन, यो बिहान बेलुकाको छाक टार्ने गाह्रो पनि कसैलाई पनि छैन। त्यो वास्तविक क्रान्ति र वास्तविक नेता चाहिँ यो कम्युनिजमको ब्याकग्राउन्डबाट नेपालमा आउला जस्तो चाहिँ मलाई लाग्दैन हजुरको।
होइन, तथापि त्यो खोजी पनि हुनसक्छ, किनभने जस्तो विकल्प अब एउटा सेना हो र राजा हो होइन, अब राजालाई त्यही घेराले चाहिँ बाहिर निस्कन दिइरहेको छैन होइन, अब राजाका कतिपय बाध्यता पनि होलान् होइन, किन भन्दा अब जीवन बचाउने या परिवार बचाउने होइन, त्यो घेराबाट कसरी बच्ने भन्ने बाध्यता पनि राजाको हुन्छ, त्यो कुरा पनि शक्ति राष्ट्रहरूले बुझिदिएका होलान्।
बाध्यता पनि होला
त्यसमा अब तपाईँले कङ्ग्रेसको अवस्था हेर्नुभयो भने तपाईँले देखिराख्नु भएको छ होइन, कङ्ग्रेसमा माटोको भन्ने कुरा काहीँ पनि हुँदैन।
काहीँ पनि छैन,
आखिर जनमत त फेरि देशभक्त चीन मैत्री जनमत त के भन्दा वामपन्थीभित्रै छ नि त।
वामपन्थीभित्रै छ चिनमैत्री।
त्यसकारण त्यो जनमतको रक्षाको दृष्टिकोणले पनि लाग्नु त स्वाभाविक हो नि।
स्वाभाविक नै हो। तर यो नेताहरूमा चाहिँ एउटा जो जुन नेताहरूको स्तरबाट गर्न खोजिएको छ यो चाहिँ फेल हुन्छ जस्तो लाग्छ। जो जनमतको हजुरले एङ्गल जोड्नुभयो त्यो चाहिँ चीन मैत्री जनमत कम्युनिस्टभित्र नै छ, तर जुन नेतृत्व तह छ त्यसमा त पश्चिमा लगानी भएको कुरा त यो केही लुकेकै छैन। माधव कुमार नेपाल पश्चिमा लगानी, प्रचण्ड पश्चिमा लगानी, केपी ओली त्यो नेतृत्व तहको त केही पुरै एक्सपोज हुनुहुन्छ उहाँ।
सबै
अनि त्यही माथिबाट चाइनाले त अहिले हजुरको कन्फ्युसियसको थ्योरी भनेर अगाडि सारिरहेको छ। उनीहरूले त त्यो 5-7वटा पोइन्टहरूमध्ये एउटा चाहिँ हजुरको नैतिकतालाई पनि प्रधान चाहिँ एउटा विषय मानेर अगाडि बढिरहेको छ। नैतिकता नहुने मान्छेसँग पनि उहाँहरूले कोअर्डिनेट चाहिँ गर्छन् जस्तो मलाई लाग्दैन भित्रबाट।
ल, तपाईँसँग यो लामो कुराकानी भयो, यो समय दिनुभयो व्यस्तताका बावजुद, त्यसको निमित्त तपाईँलाई धन्यवाद।
हजुर, अब म एउटा सानो कुरा चाहिँ राखिदिउँ। हाम्रो चाहिँ राष्ट्रगुरु योगी नरेन्द्रनाथले भन्नुभएको जस्तै यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सारा छुटेको मिलाउँ भनेर उहाँले भनेर जानुभएको छ होइन। उहाँहरूले अब जो हजुरले अघि कुरा जोड्नुभयो, मैले भनेका कुराहरू खोज गर्नु, उपाय खोज्ने भए मैले छोडेर गएका कुराहरू खोज्नु, त हाम्रो पनि यो विकल्प चाहिँ यही छ जस्तो लाग्छ कि मलाई चाहिँ। जुन हामी फुटेका भाइहरू चाहिँ जुट्यो भने चाहिँ एउटा विकल्पको रूपमा चाहिँ हामी अगाडि सर्न सक्छौँ जस्तो लाग्छ। त्यही भएर चाहिँ यो वादहरूमा विभाजित हुनुभन्दा एउटा नेपाली भएर बाँच्नको लागि चाहिँ सबैलाई प्रेरणा मिलोस्। धन्यवाद।